अहिलेको यो विषम परिस्थितिमा यो प्रविधिलाई अगाडि बढाउनको लागि अहोरात्र खट्नुहुने केन्द्रीय कमिटी, त्यसै गरी प्रदेश कमिटी, जिल्ला कमिटी र स्थानीय तह र सम्पूर्ण सक्रिय सदस्यज्यूहरू र म्याथमेटिक्स लर्निङ ग्रुपका आदरणीय सर म्यामहरू र आजको नेतृत्व गर्नुहुने मेन्सुरेसन टिमका आदरणीय सर म्यामहरू र कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण म्याथमेटिक्ससँग आबद्ध रहेर म्याथमेटिक्सको भोक मेट्नको लागि पाल्नुहुने आदरणीय सर म्यामहरूलाई सर्वप्रथम म सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता ग्रहण गर्दछु र बाँकी कार्यक्रम अगाडि बढाउनको लागि भेगलाल सरलाई अनुरोध गर्दछु।
धन्यवाद सर। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा एसटिएफटी नेपाल केन्द्रीय अध्यक्ष र एसटिएफटी नेपालका परिकल्पनाकार आदरणीय गुरु भूपति बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय गुरु भेगलाल सर। म सबैमा हार्दिक नमस्कार गर्दै आसन ग्रहण गरेँ, अगाडि बढ्न अनुरोध गर्दछु।
धन्यवाद गुरु। यसै गरी एसटिएफटी नेपाल वरिष्ठ उपाध्यक्ष नवीन कुमार कणेलजीलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज नवीन सरलाई म देखिरहेको छुइनँ सर।
त्यस्तै गरी एसटिएफटी नेपाल केन्द्रीय उपाध्यक्ष हिमा थापा म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। एसटिएफटी नेपाल केन्द्रीय उपाध्यक्ष चन्द्रकला दवाडी म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एसटिएफटी नेपाल महासचिव देवी प्रसाद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देवी सर हुनुहुन्छ सर? देवी सर हुनुहुन्छ? Devi sir,
Devi sir,
Devi sir unmute गर्नु होला, को हुनुहुन्छ?
नमस्कार नमस्कार, हार्दिक धन्यवाद। साथमै छु र आसन ग्रहण गरेको जानकारी गराउँदछु। धन्यवाद, पुनः नमस्कार, अगाडि बढौँ।
यस्तै गरी एसटिएफटी नेपाल केन्द्रीय सचिव हरिहर दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिहर सर।
सर हुनुहुन्न सर।
है, हस्। यस्तै गरी केन्द्रीय प्राविधिक समिति संयोजक श्री घनश्याम अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, अगाडि बढौँ, मैले आसन ग्रहण गरेँ।
एसटिएफटी नेपाल केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, एसटिएफटी नेपालका आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू लगायत हाम्रो यो एसटिएफटी म्याथमेटिक्स ग्रुपमा रहनुभएका सम्पूर्ण फेसिलिटेटर सर मेम्बरहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र समस्त गुरुजनहरूलाई पुनः हार्दिक स्वागत गर्दै आज हामी हिजोकै निरन्तरता मेन्सुरेसनको टपिक्सलाई अगाडि बढाउनेछौँ। यस सन्दर्भमा आफ्नो टिमलाई अगाडि बढाइदिनको लागि म यो माइक्रोफोन अब अनिल सरलाई हस्तान्तरण गर्न चाहन्छु। अनिल श्रेष्ठ सर।
हजुर सर, सम्पूर्णमा नमस्कार। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एसटिएफटीमा आबद्ध केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय गणित प्रेमी सम्पूर्ण सर म्यामहरू, हामी यो मेन्सुरेसन अन्तर्गत आज दोस्रो दिनमा प्रवेश गर्दैछौँ। आज दोस्रो दिनमा चाहिँ यहाँहरूलाई हामीले यो सलिड अब्जेक्टको भल्युमको कन्सेप्ट कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा लिएर आएका छौँ। यसका लागि चाहिँ हाम्रा सरहरू ज्ञानेन्द्र पण्डित सर र अर्जुन भट्ट सर हुनुहुन्छ। उहाँहरूले तयार गर्नुभएको विषयवस्तुलाई प्रस्तुत गर्नुहुनेछ। हामीले हिजो पनि धेरै सलिड अब्जेक्टहरू बनाउने कोसिस गऱ्यौँ। अनि यसमा चाहिँ अलिकति त्यो सलिड अब्जेक्टका विषयवस्तुलाई हामीले यो टेक्स्टको रूपमा लेख्नेतर्फ गइरहेका रहेका छैनौँ। सुरुमै यसलाई हामीले फेरि सबै सलिड अब्जेक्टका टेक्स्ट सोल्युसनहरू डिस्प्ले गर्नको लागि हामी अर्को दिन खर्चने छौँ। तसर्थ धैर्य गर्नुहोला। पहिला चाहिँ अब्जेक्ट बनाएर त्यो कसरी प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो ध्येय रहेको छ। पहिला त हामीलाई जोमेट्रिक सलिड अब्जेक्टहरू, मेन्सुरेसनमा प्रयोग हुने सलिड अब्जेक्टहरू बनाउनु पर्यो। त्यसैले हाम्रो फोकस हिजो आज चाहिँ त्यतै रहेको छ। दोस्रो कुरा, ती अब्जेक्टहरूलाई होइन, अब्जेक्टहरूबाट कसरी चाहिँ धारणाहरू बसाल्दै लान सक्छौँ र ती बसेका धारणाहरूलाई बल्ल चाहिँ टेक्स्टमा लेखेर कम्प्युट गरेर हामी कसरी डिस्प्ले गर्न सक्छौँ त नि डिजिटल्ली भन्नेतर्फ जानेछौँ। तसर्थ आज हाम्रो यो भोल्युमसँग रिलेटेड कुरा छ। यो प्रिज्म अनि र सिलिन्डरका भोल्युमको कन्सेप्ट कसरी इस्टाब्लिस गर्न सकिन्छ भनेर एउटा मटेरियल बनाउनेतर्फ हामी जमर्को गरिरहेका छौँ। त्यसैले यो बनाउनका लागि चाहिँ म अर्जुन भट्ट सरलाई स्क्रिन सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अर्जुन सर।
हजुर सर, नमस्कार सर।
हजुर नमस्कार। स्क्रिन सेयर गरेर अनि आफ्नो परिचयसहित अगाडि बढिदिनु होला।
हस्, धन्यवाद सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम नमस्कार। यस कार्यक्रमका
सरको आवाज एकदमै सानो आएको छ सरले भिडियो चालु गरिदिनुहोस्।
इयरफोन हटाएर गर्नु।
अर्जुन सर आवाज मसिनो आयो है अलि।
हस् सर, अहिले ठिक छ सर?
स्क्रिन आएछ, आवाज अलिक बढाउनुहोस् है।
अर्जुन सर, म अलिकति सरलाई एउटा कुरो जोडेर, आदरणीय सर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सर म्याडमहरूलाई म के अनुरोध गर्न चाहेँ भने सरहरू यो कार्यक्रम सुरु हुन थालिसकेपछि भिडियो सरले अफ गर्दै राम्रो होला, किनभने हामीहरूको यहाँ भिडियोमा सरहरू निदाएको भिडियोहरू होइन, त्यस्तै खालको पछाडिको ब्याकग्राउन्डहरू जुन अब रातिको बेला छ होइन, सरहरूको त्यस्तो यहाँ हामीहरूले त्यो निदाइराखेको ब्याकग्राउन्डहरू हामीहरूले सामाजिक सञ्जालमा आइरहेको छ। यो एसटिएफटीको बदनाम हुने काम हो। त्यसले गर्दा आदरणीय सर म्यामहरूले कार्यक्रम सुरु हुन थालिसकेपछि कृपया आफ्नो भिडियो बन्द गरिदिनु भयो भने यहाँहरूलाई पनि नेटको एक्सेस पनि कम हुन्छ, नेट पनि सजिलोसँग फास्ट चल्छ र हामीहरूले त्यो कुरो पनि हुँदैन। त्यस कारणले गर्दा सम्पूर्ण सर म्यामहरूलाई मैले हार्दिक अनुरोध गरेँ है। सर अगाडि बढौँ।
हस्, यहाँहरू सम्पूर्णमा नमस्कार। आजको 10औं 11औं दिनको बसाइ छ हाम्रो। यस कार्यक्रमका सभापति एवं एसटिएफटी म्याथमेटिक ग्रुपका संयोजकज्यू, प्रमुख अतिथि एवं एसटिएफटीका परिकल्पनाकार आदरणीय भूपति बस्याल सर, वरिष्ठ उपाध्यक्ष एवं हाम्रो यस एसटिएफटी गणित समूहका अभिभावक नवीन कणेल सर, प्राविधिक समितिका संयोजक आदरणीय घनश्याम सर, त्यस्तै गरी एसटिएफटीका सचिव, महासचिव एवं समस्त उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र म आजको प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु।
सर अझै साउन्ड चाहिँ राम्रो आएन है।
मैले मेरो परिचयबाट अगाडि बढ्न चाहेँ।
अर्जुन सर, आवाज अलिक कम आछ।
म मेरो परिचयबाट अगाडि बढ्न चाहेँ सरहरू। म अर्जुन भट्ट, विद्यालय जागेश्वर मावि बोर्लाङ गोर्खा रहेको छ र मैले यहाँहरूमा आज सुरुमा प्रिज्म, त्रिभुजाकार आधार भएको प्रिज्म जो छ हामीले गराउने गरेको, त्यस प्रिज्मको भोल्युम कसरी देखाउन सकिन्छ भन्ने विषयमा यहाँहरूमा यहाँ अहिले स्क्रिनमा देखिएको किसिमको फिगरलाई मैले यहाँहरूलाई गराउने कोसिस गर्नेछु। मलाई लाग्छ म सँगसँगै यहाँहरूले जान सक्ने गरी मैले दिने कोसिस गर्नेछु र यहाँहरूले मलाई पछ्याउनु हुनेछ। र यदि सक्नु भएन भने पनि हामीसँग युट्युब लिङ्कहरू छन्, यहाँहरूले पाइरहनुहुन्छ, त्यसलाई फलो गर्दै अगाडि बढ्नुहुनेछ र यहाँ देखिए बमोजिमका फाइलहरू तयार गर्न यहाँहरू सक्षम हुनुहुनेछ भन्ने अपेक्षा मैले गर्दछु। यहाँहरूलाई मैले मेरो डेमो फाइल देखाइरहेको छु। यहाँ वाटर फिलिङ कन्सेप्ट छ, यो चाहिँ वाटर फिलिङ गरेको प्रिज्म हो।
यहाँ मैले ट्रायङ्गुलर बेसलाई चाहिँ ए र बीद्वारा कन्ट्रोल गरेर चाहिँ दुईटा साइडहरूलाई कन्ट्रोल गर्ने कोसिस गरेको छु। यही किसिमबाट हामीले आज पहिलो फाइलको रूपमा यो फाइल तयार गर्छौँ भने दोस्रो फाइलको रूपमा सिलिन्डरलाई तयार गर्ने कोसिस गर्नेछौँ। यहाँहरूले यस समयमा पक्कै पनि हाम्रो 3D ग्राफिकहरू यो मिलाइसक्नुभयो होला। मैले मेरो प्रेजेन्टेसनलाई अब अगाडि बढाउन चाहेँ।
ठिक छ सर, त्यो फन्टलाई 20मै लैजाउँ सर। सर सम्पूर्ण सर म्यामहरूले यसलाई तयार गर्नुभयो होला, सेटिङ मिलाएर ठिक्क बनाउनु होला।
हुन्छ सर। अब सम्पूर्ण सर म्यामहरूलाई मैले सर्वप्रथम बेसको लागि दुईवटा स्लाइडर क्रिएट गर्नुपर्छ हामीले। त्यसको लागि ग्राफिकमा गएर हाम्रो यो माथि टुलबारमा रहेको सेकेन्ड लास्ट टुलबार छ। सेकेन्ड लास्ट टुलबारमा गएर यहाँहरूले क्लिक गरिदिनु होला। स्लाइडर छ, स्लाइडर आउँछ। यो स्लाइडरलाई सेलेक्ट गरेर ग्राफिकमा क्लिक गर्नुहोला। यो ए भनेको हामीले ट्रायङ्गलको बेसको लागि लिँदैछौँ, त्यसैले मिनिमम जेरो राख्न मिलेन साइडको लागि, त्यसैले मिनिमम 1 राख्नुहोला र म्याक्सिमम 5 राखिदिनु होला। इन्क्रिमेन्ट यसको लागि 0.01 राखिदिनु होला। यसो भयो भने हाम्रो स्मुथली फ्लुएन्ट हुन्छ, बग देखिन्छ। त्यस्तै गरी अर्को साइडको लागि हामीले सँगसँगै बी भन्ने स्लाइडर पनि लिनुपर्ने हुन्छ। बी स्लाइडरको लागि यहाँहरूले 0 to 5 नै लिनुहोला र इन्क्रिमेन्ट पनि 0.01 नै गर्नुहोला। अब बेस सँगसँगै हामीलाई, सरी यहाँनिर चाहिँ 0 भएछ, मैले यहाँनिर मिलाइहालेँ। त्यस्तै गरी अब यहाँहरूले हाइटको लागि, प्रिज्मको हाइटको लागि याच स्लाइडर लिनुहोला। याच स्लाइडरको हाइट मिनिमम 1 म्याक्सिमम 5 नै राखिदिनु होला अहिलेलाई यो, र इन्क्रिमेन्ट यसको पनि 0.01 गरिदिनु होला। यति भइसके पछाडि हामीले हाम्रो लागि आवश्यक पर्ने बेसिक कुराहरू, पहिलो प्रिज्मको लागि बेसिक कुराहरू पुरा गर्नको लागि हामीलाई अब एउटा पोइन्टको जरुरत पर्छ। पोइन्ट ए इक्वल 0, 0 लेखिदिनु होला इनपुट बारमा गएर। माथि इनपुट बारमा हामीले इनपुट गरिसके पछाडि त्यसलाई हामीले डाइनामिक बनाउन सक्नेछौँ, मुभेबल पोइन्ट बनाउन सक्नेछौँ। त्यसैले हामीले सोझै चाहिँ पोइन्ट टुलबाट गएर ओरिजिन लिँदा पनि बेस्ट हुने थियो, तर त्यो ओरिजिन पोइन्टबाट गएर ओरिजिन पोइन्टमा क्लिक गरेर लिएको पोइन्ट डाइनामिक नहुने हुनाले यहाँहरूलाई मैले इनपुट बारबाट गएर ए इक्वल 0, 0 इनपुट गर्न आग्रह गरेँ र त्यसलाई इन्टर गरिदिनु होला। र अब हाम्रो लागि अब हामीले प्रिज्म बनाउनतिर अघि बढ्छौँ। हामीले प्रिज्मको बेस ट्रायङ्गल बनाउने क्रममा दुईवटा पोइन्टहरू लिने गर्छौँ। दुईवटा पोइन्टको लागि एउटा पोइन्ट बी इक्वल लिनुहोस्, पोस्ट गरिदिनुहोस्, B equal A small a comma 0, 0। यति गरिदिनु भयो भने यहाँहरूले देख्न सक्नुहुन्छ 3D मा पनि पोइन्ट आइसकेको छ। त्यस्तै गरी अर्को पोइन्ट छ सी इक्वल 0, B, 0। यहाँहरूले फेरि हेर्नु होला, सी पोइन्टको लागि 0, बी, 0 लेखिदिनु होला। यहाँहरूले तीनवटा पोइन्ट देख्न सक्नुहुन्छ। अब हामी यस पश्चात हामी पोलिगन टुलमा जान्छौँ। फोर्थ टुलबारमा, फिफ्थ टुलबारमा जान्छौँ। यो पोलिगन टुलबारमा गएर हामीले पोलिगन सेलेक्ट गर्छौँ र यो पोलिगन तीनटा पोइन्ट, यो एबिसी भन्ने अघिको तीनटा पोइन्टको सहायताले हामीले पोलिगन बनाउँछौँ। यति गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ 3D मा पनि ट्रायङ्गल देखिएको छ, 2D मा पनि ट्रायङ्गल देखिएको छ र हाम्रो यो ट्रायङ्गलको साइडहरू ए साइड एले कन्ट्रोल गरेको छ, सरी ए साइड एले कन्ट्रोल गरेको छ भने बी साइड बीले कन्ट्रोल गरेको छ। यहाँहरूलाई चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ बी चलाउँदै गर्दाखेरि बी साइड मुभ भएको छ भने ए चलाउँदै गर्दाखेरि ए साइड पनि मुभ भएको हुन्छ, जसले गर्दाखेरि बेसलाई हामीले बेसलाई पनि डाइनामिक बनाउन सक्नेछौँ। सधैँ एकै किसिमका प्रिज्म नआउने हुनाले नहुने हुनाले यसलाई मैले थोरै केही डाइनामिक गराउने प्रयास गरेँ। अब यस पश्चात यहाँहरू सबैले 3D ग्राफिकमा गएर क्लिक गर्नुहोला र यो
अर्जुन सर एउटा अलिकति नि अर्जुन सर, त्यो सरले अडियो सेटिङमा गएर नि त्यहाँ भोल्युमलाई अलिकति बढाउने ठाउँ छ, त्यो बढाइदिनु भयो भने अलिक ठुलो भोल्युम आउँछ कि?
हजुर
सरको भोल्युम अलिक सानो आइरहेछ कि?
भोल्युम फुल छ सर, हेर्नु त।
फुल छ सर, त्यसो भए अलिक टाढा हुनुहुन्छ क्या सर?
होइन सर, म सँगै छु,
माइक्रोफोन युज गर्नुभएको छ छैन सर?
माइक्रोफोन युज गरेको छैन सर मैले।
ल
नत्र
नेट लो छ सर।
सर जाउँ, त्यसो भए जाउँ सर, ल जाउँ।
ठिक छ सर, ठिक
ठिक फुल रहेछ सर, ल जाउँ अगाडि जाउँ।
हस्, यस पश्चात यहाँहरूले सबैले 3D ग्राफिकमा क्लिक गरेर हाम्रो यो माथि टुल बारमा भएको नवौँ अप्सनमा छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यो सर्कल सँगै भएको नवौँ टुल हो यो। यसमा क्लिक गर्दाखेरि पिरामिड देखेको छु, यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोला। यहाँहरूले धेरै देख्न सक्नुहुन्छ। त्यसमध्ये एक्सट्रुड टु प्रिज्म भन्ने टुल सेलेक्ट गर्नुहोला र यसले यहाँनिर चाहिँ यहाँ हामीलाई चाहिँ गाइडलाइन पनि दिएको छ। एक्सट्रुड टु प्रिज्मको लागि select a polygon or circle then enter altitude भनेको छ। हामीलाई यो गाइडलाइन हो, हामीले पहिले पोलिगन सेलेक्ट गर्नुपर्छ। त्यसैले हामीले अघि खिचेको पोलिगन गएर सेलेक्ट गरौँ। यति सेलेक्ट गरिसकेपछि अल्टिट्युड हान्ने राख्ने ठाउँ आएको छ। हामीले यो प्रिज्मको लागि अल्टिट्युड याच लेखेका छौँ, त्यसैले याच क्लिक गरेर याच लेखेर चाहिँ ओके गरिदिनु होला। यहाँ प्रिज्म बनिसकेको छ र यहाँहरूले यो प्रिज्म देख्न सक्नुहुन्छ। प्रिज्म यो याच अनुसार डाइनामिक हुँदै गएको छ। यसलाई याचले कन्ट्रोल गरेको छ। यहाँहरूलाई स्पष्ट देख्न सक्नुहुन्छ यहाँहरूले। र यो याच अनुसार हाइट कन्ट्रोल भएको छ, बी र ए अनुसार यसको साइडहरू कन्ट्रोल भएको यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी हामी यो साइडलाई र हाइटलाई हामीले कन्ट्रोल गरेका छौँ। अब यस पश्चात हाम्रो पहिलो स्टेपको काम, यस पश्चात हामी अब हामीलाई चाहिएको भनेको प्रिज्मको हाइट देखाउने काम हो। हामी प्रिज्मको यो पहिलो प्रिज्मको हाइट देखाइसके पछाडि हामीलाई दोस्रो प्रिज्म खिच्न यसको वाटर फिलिङ गर्नलाई सजिलो हुनेछ। त्यसैले यसको लागि मैले यहाँहरूलाई इनपुट, हजुर सर,
सर यो अल्जेब्रालाई डेफिनेसनमा राख्न मिल्ला?
ए हुन्छ हुन्छ सर हुन्छ। यस पश्चात अब हामीले प्रिज्मको हाइट देखाउनको लागि इनपुट बारमा गएर पोइन्ट एउटा पोइन्ट लेखाउँ। पोइन्टको लागि अघि हाम्रो यो चाहिँ एबी भन्ने साइड हाम्रो ए स्लाइडरले कन्ट्रोल गरेको छ, त्यसैले ए प्लस 1 गरिदिनु होला, किनकि यो ए साइडभन्दा एक पोइन्ट साइडमा गएर देखियोस् भन्नको लागि हामीले ए प्लस 1 गर्छौँ, कमा 0 कमा 0 गरिदिनु होला। यहाँहरूले देखिसक्नुभयो यो बी पोइन्टको राइट साइडमा अर्को पोइन्ट आइसकेको छ, त्यसैले यसलाई इन्टर गरिदिनु होला। जी पोइन्ट आयो। त्यसै गरी अर्को पोइन्ट त्यही पोइन्टबाट सिधा माथि जानुपर्ने हुन्छ, त्यसैले ए प्लस 1 कमा वाइ एक्सिसतर्फ 0 कमा जेड एक्सिसतर्फ अब हामीलाई चाहिन्छ यो भनेको हामीले प्रिज्मको हाइट देखाउन खोजेको हो, त्यसैले प्रिज्मको हाइटलाई हामीले याचले कन्ट्रोल गरेका छौँ, त्यही अनुसार हामीले याच लेखिदिनु होला। यहाँहरूले याच लेखिदिनु भयो भने पोइन्ट प्रिज्मको हाइटसँग एउटै लेभलमा पुग्छ। अब हामीसँग जियाच पोइन्ट आइसके पछाडि हामीले जियाच पोइन्टलाई जोडेर एउटा सेगमेन्ट बनाउँछौँ। त्यसैले म सँगसँगै इनपुट बारमा जानु होला, सेगमेन्ट पोइन्ट पोइन्ट देखाएको छ। यहाँ पोइन्ट कुन कुन जोड्ने त भन्दा यहाँनिर जी र याच पोइन्ट हामीले हाइटको लागि लिएका छौँ, त्यसैले एउटा पोइन्ट जी लेखिदिनुहोस्, अर्को पोइन्ट याच लेखिदिनुहोस्। यहाँले देखिसक्नुभयो स्क्रिनमा जियाच सेगमेन्ट आइसकेको छ, त्यसलाई इन्टर गरिदिनु होला। हामीसँग जियाच भन्ने पोइन्ट पनि आइसकेको छ। अब यसको लागि हामी यो सँगसँगै अब यसको लेबलिङतिर जान्छौँ। यो जियाच भनेको हाइट हो भन्ने कुरा हामी लेबलिङ गर्छौँ। लेबलिङ गर्नको लागि टेक्स्टमा जानु होला। टेक्स्टमा गएर यहाँनिर टेक्स्ट लेखिदिनु होला। टेक्स्ट के छ त भन्दा हामीलाई हाइट देखाउने हो, HEIGHT height देखाउनु पर्ने हो। हाइट इक्वल हामीसँग अघि भर्खरै खिचेको याच भनेको यहाँ लास्टमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ सेगमेन्ट अगाडिको चाहिँ यहाँ अल्जेब्रामा छ याफ भनेर डेनोट गरेको छ त्यो सेगमेन्टलाई। त्यसैले यहाँ अब्जेक्टबाट गएर यहाँहरूले यसरी छानेर याफ ल्याइदिनु भए पनि हुन्छ। त्योभन्दा सजिलो अर्को के छ त भन्दा इम्प्टी बक्स लिएर आउनुहोस्, त्यो याफ लिएर आइदिनु भयो भने हुन्छ। हाम्रो हाइटको लागि याचले कन्ट्रोल गरेका छौँ, हामी याच लेखौँ, याच सिएम। यति गरिदियौँ भने हाम्रो लागि चाहिने हाइट आइसक्छ। यसलाई ओके गरिदिनु होला। यो हाइट यत्तिकै चाहिँ राख्न भन्दा हामीले यसलाई भर्टिकल हाइट गरायौँ भने ठिक हुनेछ। त्यसैले यसलाई चाहिँ यहाँहरूले इनपुट बारमा गएर, माथिको इनपुट बारमा गएर VERT हानिदिनु होला। VERT हानेपछि यहाँ धेरै आएको छ, यहाँ लास्टमा चाहिँ भर्टिकल टेक्स्ट भनेर छ। यो भर्टिकल टेक्स्टलाई चाहिँ छान्नु होला। भर्टिकल टेक्स्टमा चाहिँ हाम्रो अहिले भर्खरै लेखेको टेक्स्ट छ टेक्स्ट 1। यो टेक्स्ट 1लाई चाहिँ सेलेक्ट गरिदिनु होला, TEXT text 1 लेखिदिनु होला र इन्टर गरिदिनु होला। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ 3D ग्राफिकमा। यति भएपछि हामीले यो टेक्स्ट 1लाई चाहिँ अल्जेब्राबाट, यो अहिले देखिएको छ, टेक्स्ट 1लाई अल्जेब्राबाटै गएर हाइड गरिदिए पनि हुन्छ। यसरी हाइड गरिदिनु होला। र टेक्स्ट टूलाई अब्जेक्ट प्रोपर्टी गरेर, अब्जेक्ट प्रोपर्टी गर्न टेक्स्ट टू क्लिक गरेर राइट।
भयो भनिरहनु भएको छ सरले। सर
हजुर सर,
अलिक छिटो भयो भन्ने हुन्छ, अलिक थोरै बिस्तारो भन्नु न है।
ए हस् सर हस्। अब्जेक्ट प्रोपर्टिजमा जानु होला, टेक्स्ट टूलाई क्लिक गरेर टेक्स्ट टू आएको छ, त्यसको अन्त कतै जान पर्दैन, यो पोजिसन भन्ने ठाउँमा जानु होला। पोजिसन भन्ने ठाउँमा केही छैन, यहाँ पोजिसन भन्ने ठाउँमा यो याच भन्ने पोइन्ट छ, क्यापिटल याच गरिदिनु होला र इन्टर गरिदिनु होला। यहाँ सँग पोजिसन भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई थोरै पछाडि हटाइदिनु होला। यहाँहरूले हाइट प्रिज्मको हाइट देख्न सक्नुहुन्छ, यो याच।
अब हामीले पहिलो प्रिज्मको सबै कुराहरू देखाइसक्यौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो हाइटलाई हामीले चलाउँदै गर्दाखेरि यो हाइट सँगसँगै हामीले अघि खिचेको सेगमेन्ट पनि डाइनामिक भएको छ र हामी यो पहिलो प्रिज्मलाई हामीले यसअनुसार डाइनामिक बनाउन सक्छौँ। यहाँसम्म यहाँहरू पुग्नु भएको छ भने अनिल सर?
हजुर सर, हजुर ठिकै छ सर।
यहाँसम्म के छ सर?
एकदम ठिकै छ, तर अलि छिटो भएर भ्याइएन कि भन्ने मात्रै हो। अलि लस्किएर बोल्नुभयो भने अलिकति चाहिँ हजुरको चाहिँ बोली र त्यो डिस्प्ले चाहिँ अलिकति ढिलो हुन्छ के अरे, करिब 1 सेकेन्ड 2 सेकेन्ड जति ढिलो हुन्छ।
हस् सर, अब हजुर
त्यसलाई विचार गरेर दोहोऱ्याइदिनु भयो भने राम्रो हुन्छ। हस् हस्।
ए हुन्छ सर, हस्।
भन्दा दुईपल्ट भने नि ठिकै हुन्छ सर।
ए हुन्छ सर, हस्। अब मैले नेक्स्ट स्टेपतर्फ अगाडि बढेँ। यहाँसम्म यहाँहरूले सर्वप्रथम हामीले स्लाइडर ए लियौँ।
ए सर, यो अनि कुनमा चुज गर्ने भन्ने कुरा भन्दिनँ है।
त्यस्तै गरी हजुर सर।
कुनमा चुज गर्ने, यहाँ त अब तिनवटा छ नि त, दुईवटा छ नि त, ग्राफिक हो कि 3D हो कि चुज गर्ने कता त्यो पनि भनिदिनु पर्ने रहेछ।
ए हुन्छ सर, हुन्छ, हस् हस्। यहाँसम्म यो स्लाइडरको लागि हामीले 2D ग्राफमा जान्छौँ, यो चाहिँ ग्राफिक्समा जान्छौँ। यो स्लाइडर सबैभन्दा पहिले स्लाइडर मैले लिएको थिएँ ए स्लाइडर। ए स्लाइडरको यहाँहरूलाई मैले अघि नै भनेको थिएँ मिनिमम 1, म्याक्सिमम 5 र इन्क्रिमेन्ट 0.01। ए र बी स्लाइडरको लागि सेम प्रोसेस थियो भने एचको लागि पनि सेम प्रोसेस नै थियो, मिनिमम 1, म्याक्सिमम 5 र इन्क्रिमेन्ट 0.01 नै गराएको थिएँ मैले यहाँहरूमा। त्यस्तै गरी यही ए र बीको सहायताबाट हामीले बेसको लागि दुईटा पोइन्ट डिफाइन गरेका छौँ। यहाँहरूले यो अल्जेब्रामा देख्न सक्नुहुन्छ। दुईटा पोइन्ट, दुईटा साइडको पोइन्ट, दुईटा भर्टिसेसको लागि हामीले एउटा बी पोइन्ट लिएका थियौँ, बी पोइन्ट A, 0, 0, जसबाट हामीलाई 3D ग्राफिकमा देखाउन सजिलो होस् भनेर हामीले बी पोइन्ट लिएका थियौँ। त्यस्तै गरी सी पोइन्टको लागि हामीले 0, B, 0 जुन why एक्सिसतर्फको पोइन्ट हामीलाई आवश्यक पर्ने भएर लिएका थियौँ।
Arjun sir, Arjun sir, सर
हजुर सर,
यो डेफिनेसन भ्यू अल्जेब्राको छेकिए छ, थोरै यसलाई देखिने बनाइदिने त।
हुन्छ सर।
अझै छेकिया छ, यहाँ साथीहरूले चाहिँ देखिएन भन्दै हुनुहुन्छ।
ए
हस् सर।
हस् सर। अब यति भइसके पछाडि यहाँहरूलाई यो तिनवटा पोइन्ट जुन एबिसी छ, यो एबिसी पोइन्ट हामीले चाहिँ यहाँ इनपुटबाट लिएर आइसके पछाडि यही एबिसीको सहायताबाट यही तिनवटा पोइन्टको लागि युज गरेर हामीले एउटा पोलिगन बनाएका हौँ यहाँ एबिसी भन्ने पोलिगन। र यो एबिसी भन्ने पोलिगन बनिसकेपछि यहाँ जुन किसिमले चाहिँ पोलिगन बन्यो त्यही किसिमले यहाँ 3D ग्राफिकमा पनि पोलिगन देखिएको थियो र त्यही पोलिगनलाई हामीले प्रिज्म एक्सट्रुड गरेको हो। र त्यस पश्चात हामीले अरू केही गरेका छैनौँ। त्यो प्रिज्मको हाइट देखाउनको लागि प्रिज्मको साइडमा दुईवटा पोइन्ट लिएका हौँ। प्रिज्मको यो देखिएको एबी भन्ने साइडलाई हामीले ए भन्ने स्लाइडरले कन्ट्रोल गरेका हौँ। त्यसैले त्यसको राइट साइडमा एउटा पोइन्ट देखाउनको लागि A+1 भन्ने एउटा पोइन्ट लियौँ। त्यसपछि हामीलाई त्यो एक्स एक्सिसमै चाहिन्छ, त्यसैले A+1, 0, 0 लियौँ। त्यसै गरी त्यसकै भर्टिकल पोइन्ट लिनको लागि, हाइटको लागि त्यसको भर्टिकल पोइन्ट अथवा प्रिज्मको टप पोइन्ट देखाउनको लागि A+1 भन्ने जुन एक्सिस लाइन छ त्यही एक्सिस लाइनको जेड एक्सिसतर्फ एच पोइन्टसम्म जाओस्, एच पोइन्टले आओस् भनेर A+1, 0, H लियौँ हामीले। र त्यसलाई इनपुट बारबाट सेगमेन्ट GH द्वारा हामीले जोइन गऱ्यौँ, सेगमेन्ट खिच्यौँ।
र त्यसलाई जनाउनको लागि यो सेकेन्ड लास्ट टुलबारमा हुने यो चाहिँ टेक्स्ट छ, त्यो टेक्स्ट टुलबाट हामीले टेक्स्ट लेखेर त्यसलाई भर्टिकल गऱ्यौँ। अब हामी सेम प्रोसेस रिपिट गर्छौँ। सेम प्रोसेस रिपिटको लागि यहाँहरूले हामीले अघि खिचेको यो डी भन्ने प्रिज्म छ, हेर यो प्रिज्म हो, यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ। यो डीमा सेलेक्ट गर्दाखेरि यो डी भन्ने प्रिज्म देखिएको छ। यो डी भन्ने प्रिज्मलाई एकपटक हाइड गरौँ हामीले, त्यहाँ भएका सबै कुराहरू हाइड हुन्छ भन्नाले प्रिज्मका पार्टहरू प्रिज्म हाइड हुन्छ, पोइन्टहरूलाई हामीलाई पोइन्टहरूले केही गर्दैन हामीलाई। अहिले हामी अब वाटर फिलिङ कन्सेप्ट दिनको लागि यही भित्र अर्को यही साइजको प्रिज्म आओस् भनेर हामी अगाडि बढ्छौँ। यसको लागि हामीले स्लाइडर लिन्छौँ, त्यसको लागि पनि हाइट त चाहियो। हाइट चाहिसके पछाडि हामीले त्यो हाइटको लागि स्लाइडर लिन्छौँ। त्यो स्लाइडरको लागि याच सिफ्ट यो माइनस भएको पोइन्ट लिनुहोस् _1, जसलाई हामीले याच वान भन्छौँ, अथवा यहाँहरूलाई गाह्रो लाग्छ भने सोझै याच वान लेखिदिनु भयो भने हुन्छ। तर हामीले के खिचेका छौँ, हामीले चाहिँ यो स्लाइडर बनाउँदा के राखेका छौँ, हामीले त्यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि अब याच वानको लागि हामीले मिनिमम इन्क्रिमेन्ट मिनिमम चाहिँ भ्यालु 0, म्याक्सिमम भ्यालु हाम्रो लागि यो याच बराबर जाओस्, त्यहाँभन्दा माथि जान भएन। हामीले 5 दियौँ भने त यो याचसँग रिलेट भएन। त्यसैले याचसँग रिलेट बनाउनुको लागि, सुरुको प्रिज्मसँग रिलेट गराउनुको लागि हामीले म्याक्सिमम भ्यालु याच लिनुपर्छ र इन्क्रिमेन्टमा 0.01 बनाइदिनु होला। मैले यहाँनिर 0.01 बनाएँ, ओके गरिदिनु होला। यहाँ याच वान आइसक्यो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो याच वान आइसक्यो। अब हामी यो याच वानको सहायताबाट यो वाटर फिलिङ, जुन हामीले फिलिङ गर्ने वाटरको कन्सेप्ट जुन छ, त्यो फिलिङ गर्ने वाटरलाई चाहिँ यो याच वान भन्ने स्लाइडरले कन्ट्रोल गर्छौँ। यसका लागि अब हामी पोलिगन टुलमा जानुपर्ने हुन्छ। पोलिगन टुलमा जानु होला। फेरि अघि यो तिनवटा एबिसी भन्ने पोइन्ट छ, त्यो एबिसी भन्ने पोइन्टको सहायताबाट फेरि एउटा पोलिगन बनाउनु होला। फेरि यहाँहरूले एबिसी भन्ने पोलिगन बनाइसकेपछि यसरी यहाँहरूले एबिसी भन्ने पोलिगन बनाउनु भयो। अब एबिसी भन्ने पोलिगन बनाइसके पछाडि अब 3D ग्राफिकमा जानु होला। 3D ग्राफिकमा गएर एकपटक क्लिक गरिदिनु होला, कतै कुनै ठाउँमा ट्याक्कै क्लिक मात्रै गरिदिनु भयो भने हुन्छ। त्यसो भयो भने यहाँ 3D ग्राफिकको लागि चाहिने टुलबारहरू देखिन्छ। र अघि मैले भने झैँ अघि हामीले गरेको झैँ यो नवौँ टुलमा भएको यो पिरामिडको सिम्बोल देखिएको जुन छ, पिरामिडको चाहिँ चित्र देखिएको चाहिँ ड्रप डाउन एरोमा क्लिक गर्नुहोला। यो ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँनिर फेरि अघिको जस्तै एक्सट्रुड टु प्रिज्म आउँछ। यो एक्सट्रुड टु प्रिज्मलाई यहाँहरूले सेलेक्ट गरिसके पछाडि फेरि पनि मैले यहाँहरूलाई दोहोऱ्याएँ, एक्सट्रुड टु प्रिज्म आइसके पछाडि यहाँ के देखिन्छ त भनेर यहाँ छ। यसले गाइडलाइन पनि दिएको छ। यहाँहरूले चाहिँ त्यो पहिल्यै चाहिँ लेआउट मिलाउने बेलामा टुलबारमा चाहिँ टुलबार हेल्पमा क्लिक गर्नुभयो भने यहाँ राइट साइडमा यो हेल्प पनि दिन्छ, जसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। यसरी अब गरिसके पछाडि हामीले पोलिगन,
यो कसरी ल्याउने गरेर देखाइदिने भन्नुभएको सर, त्यो टुलबारमा हेल्प।
हजुर ए हस् सर, म यो बनाएर गइहाल्छु है सर। यो यहाँनिर चाहिँ गएर एक्सट्रुड प्रिज्म सेलेक्ट गर्नु होला। यसको एल्टिच्युडको लागि याच _1, अघि हामीले चाहिँ यो वाटर फिलिङको लागि याच वान भन्ने स्लाइडर लिएका छौँ, त्यसैले याच वान लिनु होला र याच वानलाई ओके गरिदिनु होला। यहाँहरूले देख्न सक्नुहुन्छ। र यसलाई अब हाम्रो यहाँनिर बनेको छ, अर्को प्रिज्म पनि बनिसक्यो। अब यो प्रिज्मको नाम के छ त भनेर यहाँहरूले तल ड्र्याग गरेर हेर्नु होला, यहाँहरूले देख्न सक्नुहुन्छ। यो प्रिज्म भनेको ई नामको प्रिज्म बनेको छ। यो ई नामको प्रिज्मलाई यहाँहरूले यहाँबाट अर्कै कलर चेन्ज गरिदिनु होला। अघिको र अहिलेको एउटै कलर देखिएको छ, यो कलर चेन्ज गरिदिनु होला।
र यसको ओपासिटी थोरै बढाइदिनु होला, ओपासिटी थोरै बढाइदिनु होला। यतिको सम्म ओपासिटी बनाइदिनु भने यहाँहरूले देख्न सक्नुहुन्छ यो प्रिज्म यो भित्रपट्टि देखिने प्रिज्म हो। अब यसको लागि फेरि यहाँहरूलाई मैले निवेदन गरेँ, हामीले ई भन्ने प्रिज्मलाई सेलेक्ट गर्ने अनि त्यसपछि यो 3D ग्राफिकको टुलबार यहाँहरूको यस्तो भएको छ भने यो 3D को चाहिँ टुलबार चाहिँ राइटतर्फ एरो फर्केको छ भने यहाँहरूले त्यही एरोमा गएर फेरि थिचिदिनु होला। तल टुलबार देखाउँछ, टुलबार देखाएपछि कलर देखाउँछ, कलरमा गएर चाहिँ आफूलाई चाहिने कलर यसलाई चाहिँ अलिक देखाउँदा चाहिँ स्विट हुने कलर छान्नु होला र यसको ओपासिटी थोरै अलि बढी राखिदिनु होला। यति भयो भने यो देखिन्छ। अनिल सर?
हजुर सर, हजुर ठिकै भएको छ सर।
अब म अगाडि बढेँ। यहाँसम्म यहाँहरू पुग्नुभयो भने अब यहाँहरूले देख्न सक्नुहुन्छ।
हुन्छ
अब हामीलाई त अब अर्को अगाडिको चाहिँ अघि हाइड गरेको प्रिज्म जो छ डी भन्ने प्रिज्म, त्यो डी भन्ने प्रिज्मको यो अल्जेब्रिक भ्यूमा गएर यो पोइन्ट चाहिँ पोइन्टमा गएर यसो क्लिक गरिदिनु होला, अघिको प्रिज्म पनि आउँछ। अहिले अघि यस्तो थियो, हामीले हटाएका थियौँ, फेरि यसलाई डी पोइन्टमा क्लिक गरिदिनु होला। अब यहाँहरूले दुईवटा प्रिज्म, एउटा बाहिरपट्टि एउटा भित्रपट्टि। यसलाई पनि अब कलर अलि मिलेन कि भन्ने लाग्छ भने यहाँहरूले कलर चेन्ज गर्न सक्नुहुन्छ। डीको लागि पनि त्यही डी भन्ने अल्जेब्रामा गएर डी भन्ने प्रिज्ममा सेलेक्ट गर्नु होला। यो डी भन्ने प्रिज्ममा सेलेक्ट गरिसके पछाडि यही अघि ई को चाहिँ कलर चेन्ज गरे चाहिँ ई भन्ने कलरमा, ई को कलरमा चेन्ज गर्न जानु होला। र यो अलि व्हाइट टाइपको चाहिँ कलर, ग्रे टाइपको कलर चाहिँ छानिदिनु होला र यसको पनि थोरै मात्रै ओपासिटी बढाइदिनु होला, थोरै मात्रै। ल, यहाँहरूले दुईटा कुराहरू देख्न सक्नुहुन्छ यहाँ। ल, अब अघि हामीले पहिलो प्रिज्मलाई चाहिँ जसरी हाइट देखाएका थियौँ, पहिलो प्रिज्मको हाइट, यहाँले दोस्रो प्रिज्मको पनि हाइट चाहिँ त्यही अनुसार बढेको र बढ्दै जाँदाखेरि यसको हाइट चाहिँ याचभन्दा पहिलो प्रिज्मभन्दा माथि नगएको पाउनुहुनेछ, किनकि हामीले यो याच वानलाई अघि नै पहिलो प्रिज्मको हाइट याचसँग कन्ट्रोल गराएका थियौँ।
ल ठिक छ सर, ठिक छ।
अब यहाँ याच पहिलो याच बढाउँदै जानुभयो भने त यो पनि बढ्दै जान्छ, तर यो चाहिँ याच वान याचसँग कन्ट्रोल भएको छ। अब हामीले दोस्रो प्रिज्मको हाइट देखाउनको लागि दुईवटा पोइन्ट लिएका हौँ। दुईवटा पोइन्ट लिनको लागि यहाँहरूले ख्याल गर्नुहोला। यो हामीलाई चाहिँ के छ त भन्दा यो ए पोइन्टको लेफ्ट साइडपट्टि, अघि राइट साइडपट्टि लिएका थियौँ, बीको राइट साइडपट्टि लिएका थियौँ यो जी पोइन्ट। अब हामीले एकै साइडपट्टि लिँदाखेरि त्यति राम्रो नदेखिने हुनाले यहाँहरूलाई मैले ए पोइन्टको लेफ्ट साइडपट्टि यो पोइन्ट देखाउने र यो हाइट देखाउनको लागि मैले पोइन्ट लिन लाग्दैछु। यहाँहरूले पनि सोही अनुसार अगाडि बढ्नुहोला। सोझै कोष्ठ लिने होला, त्यसपछि स्मल एक्स, त्यसपछि कोष्ठ क्यापिटल ए। यसले किन यसो गरियो त भन्दा हामीले X point of A coordinate त्योभन्दा कता भन्दा लेफ्ट साइड पर्छ, बायाँतर्फ। बायाँतर्फ भन्ने बित्तिकै माइनस पोइन्टतर्फ जानु पर्यो। माइनस पोइन्टतर्फ 1 पोइन्ट लेखिदिनु होला, कमा 0, 0। यहाँले देख्न सक्नुहुन्छ यो 0.5 अलि टाढै पुग्यो कि जस्तो लागे, 1 अलि टाढै पुग्यो कि जस्तो लागे, यहाँहरूले 0.75 अथवा 0.5 अथवा कुनै पोइन्ट लिन सक्नुहुन्छ। मैले यहाँनिर सजिलोको लागि मात्रै 1 गरेको हो। यसलाई आफूले प्र्याक्टिसमा यहाँहरूले 0.5 0.7 राख्न सक्नुहुनेछ। यो चाहिँ ए पोइन्टसँग रिलेट भएर यो हाइट यताउता होस् भन्नको लागि हामीले X coordinate of A, X point of A coordinate भनेर यहाँ लेख्यौँ। यसलाई इन्टर गरिदिनु होला। त्यसै गरी सेम प्रोसेस नेक्स्ट पोइन्टको लागि पनि X of A coordinate minus अघि हामीले लिएको 1 छ, then हजुर माइनस 1, 0 यो एक्स एक्सिसमै छ। अब यसको म्याक्सिमम हाइट भनेको कुन हो त भन्दा म्याक्सिमम हाइट भनेको अघि भर्खरै हामीले चाहिँ यो वाटर फिलिङ जुन निलो पिरामिड प्रिज्म छ त्यो निलो प्रिज्मको हाइट त हामीले H1 द्वारा कन्ट्रोल गरेका हौँ। त्यसैले यहाँ याच लेख्ने ठाउँमा यसको अप्पर पोइन्ट लिने बेलामा H1 लिनु होला, H_1 र ब्राकेट क्लोज गरिदिनु होला। यति गरिसकेपछि यो दोस्रो प्रिज्म जुन छ त्यो दोस्रो प्रिज्मको पनि हाइट जनाउनुको लागि हामीलाई पोइन्ट आइसक्यो, इन्टर गरिदिनु होला। जब यो दुईटा पोइन्ट आयो जुन एम र एल भन्ने पोइन्ट छ, अघि हामीले जुन यता GH भन्ने जुन पोइन्ट जोडे जस्तै इनपुटमा गएर SEG लेख्नु होला। SEG लेखेपछि सेगमेन्ट आइहाल्छ। सेगमेन्ट हामीलाई पोइन्ट पोइन्ट चाहिने हो, पोइन्ट र लेन्थ होइन, हामीलाई पोइन्ट र पोइन्ट चाहिने। त्यो पोइन्ट पोइन्ट भएकोमा सेलेक्ट गर्नु होला। एउटा पोइन्ट छ एल, अर्को पोइन्ट छ एम। यहाँहरूले देखिसक्नुभयो यो सेगमेन्ट एल एम गरिसकेपछि यहाँ यो प्रिज्मको लेफ्ट साइडतर्फ एलएम सेगमेन्ट जोडिएको छ। यो एलएम सेगमेन्ट आइसके पछाडि यसलाई इन्टर गरिदिनु होला। यो एउटा जी भन्ने पोइन्ट देखाएको छ, त्यसमा त्यो जी भन्ने पोइन्टलाई यसलाई यसमै गएर यहाँहरूले राइट बटन थिच्नु होला र सो लेभल गरिदिनु होला, त्यो जी हाइड हुन्छ। त्यस्तै गरी अब यसको हाइट देखाउनको लागि टेक्स्टमा जानु होला। अघि चाहिँ टेक्स्टमा गएर यहाँनिर कतै क्लिक गर्नु होला। मैले अब h_1 गरेँ, h1 equal, यो h1 equal हामीले h1 नै लेखेका हौँ, त्यसैले एम्प्टी बक्सबाट एम्प्टी बक्स लिएर आएर यहाँहरूले भित्रपट्टि h_1 त्यस्तै गरी CM, यो हामीले दोस्रो प्रिज्मको हाइट देखाउनको लागि यहाँ लिँदैछौँ। h1 equal h empty बक्सभित्र h1 CM। यति गरिसके पछाडि यहाँ एउटा टेक्स्ट आयो। यो टेक्स्टलाई पनि हामीले भर्टिकल टेक्स्ट गर्नुपर्छ। त्यसो भयो भने अलिकति फिगर सँगसँगै फिगरको चाहिँ फिगरसँगै म्याच हुने गरी राख्न सकिन्छ। यसको लागि इनपुट बारमा जानुहोला, अघि झैँ नै VERT गर्नुहोला। त्यति आएपछि के के लेख्ने हो, भर्टेक्स भर्टिकल टेक्स्ट के हो त भन्दा हामीलाई चाहिने यो लास्ट टुल बार हो भर्टिकल टेक्स्ट। त्यो भर्टिकल टेक्स्टमा क्लिक गर्नुहोला र अघि लेखेको टेक्स्ट टेक्स्ट 1 र टेक्स्ट 2 भइसक्यो। अब यहाँ तल सार्दै जानुहोस्, अहिले लेखेको टेक्स्ट त पक्कै पनि टेक्स्ट 3 हो, त्यसैले यो यहाँनिर TEXT text 3 लेखिदिनु होला। यहाँहरूले 2D मा पनि देखिसक्नुभयो, 3D मा पनि देखिसक्नुभयो। यसलाई इन्टर गरिदिनु होला। यहाँ 3D को यो एक्सिससँग जोडिरहेको छ। यो टेक्स्ट 4 लाई सरी यो टेक्स्ट 4 मेरो कता गयो, मैले यसलाई डिलिट गरेर फेरि लेखेँ, यहाँ 3Dबाट हरायो। कोही कोही बेला यस्तै हुन्छ। VER vertical text यहाँहरूले गरिसक्नुभयो होला। TEXT text 3 2Dमा मात्रै देखियो। यसको अब्जेक्ट प्रोपर्टिजमा गएर मैले यहाँहरूलाई यसलाई 3Dमा देखाइदिनु होला। 3Dमा देखिएको छ। र अब यहाँ हामी गइसके पछाडि यसलाई पोजिसनिङ गरिदिनु होला। पोजिसनिङ केसँग गरिदिनु होला भन्दा त याम पोइन्टसँग पोजिसनिङ गरिदिनु होला। याम पोइन्टसँग पोजिसनिङ गरिदिनु होला। याम पोइन्टसँग पोजिसनिङ गरिदिइसकेपछि त्यो याम पोइन्टसँग नजिक गयो। याम पोइन्टसँग गइसके पछाडि यसलाई यहाँहरूले यसरी सारिदिनु होला। यति भइसके पछाडि यसको H1 पनि डेनोट भयो। र यो टेक्स्ट 3लाई हाइड गरिदिनु होला। यहाँसम्म पुगिसके पछाडि हामीले यो प्रिज्मको वाटर फिलिङको लागि कन्सेप्चुअल फिगरको मोटामोटी देखाउनु पर्ने पार्टहरूमा हामी गइसकेका छौँ। अब थोरै केही बाँकी छ। अनिल सर?
हजुर सर, ठिक छ सर। अब यसलाई चलाउनको लागि र हाइड गर्नुपर्ने चिजहरूतिर जानु
अब अगाडिको चाहिँ फाइललाई मैले हस् म हाइड अनिल सर मेरो आज लाइन नभएर मैले चाहिँ यो कनिकुती यहाँ गर्दैछु एउटासम्म भ्याएँ धन्न। यो यस पछाडिकोमा मेरो चाहिँ यसले चार्जले नभ्याउने जस्तो छ, रेडी हुनुहोस् है सर।
ए ल ल ल।
आज लाइन नभएर समस्या दियो। अब यहाँहरूले सबैभन्दा पहिले हेर यो 2D ग्राफिकमा भएको यो ग्राफिक भ्यूलाई मा गएर हेर यो ग्राफलाई हाइड गरिदिनु होला र अर्को ग्राफलाई पनि हाइड गरिदिनु होला, केही फरक परेन। यसलाई चाहिँ यो यहाँ भएका जति सबै कुराहरू यहाँ हामीलाई अब चाहिँदैन। यहाँ नचाहिने भएपछि माउसको राइट बटन क्लिक गरेर यसरी ड्र्याग गरिदिनु होला। यसरी ड्र्याग गरेर त्यो फिगरमा भए जति फिगर वरिपरि भए जति हामीलाई यो 2Dमा नचाहिने जति चिजलाई चाहिँ सेलेक्ट गरिसके पछाडि राइट क्लिक गर्नु होला, अब्जेक्ट प्रोपर्टिजमा जानु होला। यति भइसके पछाडि अब्जेक्ट प्रोपर्टिजको एडभान्समा गएर एडभान्सको हेर यहाँ तल लास्टमा देख्नुहुन्छ यहाँहरूले ग्राफिक, ग्राफिक 2 अनि 3D graphics देख्नुहुन्छ। हामीलाई यी चिजहरू मात्रै 3D ग्राफिक्समा देखियोस् भन्ने हाम्रो ध्येय हो। त्यसैले यहाँहरूले ग्राफिकमा मात्रै क्लिक गरिदिनु होला। ग्राफिकको चाहिँ राइटलाई चाहिँ हटाइदिनु भयो भने यहाँहरूले देखिसक्नुभयो यो 2D ग्राफिकबाट हट्छ। अब यसको लागि यहाँ 3Dमा जानु होला। 3D को पनि यो ग्राफ पनि हटाइदिनु होला, यो प्लेन पनि हटाइदिनु होला। यति भयो भने यहाँहरूले यो देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँहरूले यो याम पोइन्ट यहाँ सेलेक्ट, त्यस्तै गरी यान पोइन्ट, सरी यहाँबाट भन्दा यहाँबाट सजिलो होला। यो सबै पोइन्ट अब खासै हामीले हाइड गर्नुपर्ने पनि हुँदैन, किनकि प्रिज्ममा सबैको लेबलिङ देखाइरहेको हुन्छ। अब यसको लागि यहाँहरूले डेकोरेसन गर्ने कुराहरूमा चाहिँ यहाँहरू नै अगाडि बढ्नुहोला भन्ने मैले आग्रह गर्दछु। मैले अब्जेक्ट टाइपमा गएर यो पोइन्टहरू हटाउने कोसिस गरेँ है। हामीलाई यो पोइन्टहरू सबै आवश्यक पर्दैन। सरी, यो हामीलाई आवश्यक नपर्ने पोइन्टहरू जति सबै सेलेक्ट गरौँ।
एउटा सेलेक्ट गर्नु होला। मेरो के भइरहेछ, पावर लो भएर यहाँ सेलेक्ट भइरहेको रहन्छ। अनिल सर?
हजुर सर, हजुर, त्यहाँ मिलेसम्म गर्नु होला सर। अनि यसलाई अब एनिमेसनतिर मिल्छ भने जानु होला।
हजुर, मैले यो पोइन्ट हटाउनतिर लागेन सर, पोइन्ट हटाउन मलाई यो दुःख दियो।
हस् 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 हस्।
पोइन्ट हटाउन यहाँहरूले सक्नुहुन्छ जस्तो लाग्छ, जहाँसम्म धेरै पटक गरिसकेको कुरा हो यो। अब यो यहाँहरूले यो याच भन्ने स्लाइडरलाई चाहिँ एकपटक मात्रै माथि जाओस् भन्ने देखाइदिनु होला।
Hello Arjun sir.
हजुर सर, के के भयो त?
छोपिएछ तपाईँको के भयो?
यो स्लाइडर आछ सर, अनिल सर?
आयो आयो सर, आयो।
आयो आयो भयो।
यहाँनिर छ, यो रिपिट भन्ने ठाउँमा छ, यो रिपिट भन्ने ठाउँमा ओसिलेटिङ छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो दायाँ बायाँ त्यो तलमाथि गरिरहोस् भन्ने छ स्लाइडर एनिमेसन अन भएपछि। यसको लागि यहाँहरूले यसमा गएर इन्क्रिजिङ वन्स भन्ने लेखिदिनु होला। यति भएपछि हाम्रो सबै कुराहरू मिल्छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ यो हाइटलाई।
अर्जुन सर। हजुर हजुर, भयो सर।
हजुर सर।
हजुर सर, देखिया छ अहिले। हस्।
ए हस् सर, पावर लो भएर कामै गर्न छोड्यो अनिल सर।
हुन्छ सर।
सर तपाईँको लास्टै भएर रहेछ ल्यापटपको ब्याट्री, अब स्टप गर्दा हुने भयो सर, अर्को सरलाई पालो दिनु।
यहाँ
अर्जुन सर,
हजुर सर,
अब सरले पुरै तयारी गर्नु भएको छ। अब स्लाइडर मुभ गर्ने कुरा हो, त्यसलाई ड्र्याग गरेर मुभ गरेर देखाउन मिल्छ भने देखाउनु होला, न होइन भने हजुरले सघाउनु होला। अनि ज्ञानेन्द्र पण्डित सर तयारीमा हुनुहुन्छ।
नभए यो स्लाइडर चाहिँ, यो स्लाइडर मुभ गर्ने भनेर भनिदिनु न सर।
सरको ल्यापटपको चार्जै रहेछ।
अब हजुरले यदि ल्यापटपमा देखाउन मिलेन भने।
हस्। यहाँहरूमा अब यहाँहरूले यो पहिलो प्रिज्मको हाइट जुन छ, प्रिज्मको मेन प्रिज्मको हाइटलाई चाहिँ यहाँहरूले इन्क्रिज वान गरिसके पछाडि यहाँहरूले एकचोटि मात्रै बढेको देख्न सक्नुहुन्छ भन्ने वाटर फिलिङ गर्नको लागि हामीले बनाएको H1 जुन छ त्यो H1 चाहिँ
अर्जुन सर।
इन्क्रिजिङ
अनिल सर हजुरले भनिदिनु र अनि त्यसलाई अफ गरिदिनु सर।
भइरहेको देख्न सक्नुहुन्छ यहाँनिर।
उहाँको अघि ब्याट्री लो देखाइरहेको थियो, उहाँको अब साउन्ड आउँदैन अनिल सर सायद।
देखिएको छैन सर?
हजुर सर, अर्जुन सर, अर्जुन सरको साउन्ड हामीले सुन्न सकेनौँ। यहाँ चाहिँ हामीले अन्तिममा यसलाई कसरी चलाउने भन्ने कुरा मात्रै बाँकी थियो हैन। हामीले H1 भन्ने स्लाइडर यसको म्याक्सिमम भ्यालु चाहिँ याच राखिएको थियो है। त्यसैले H1लाई एनिमेसन गर्दा यसको म्याक्सिमम भ्यालु याचमा पुग्छ, अर्थात् पहिला बनाएको स्लाइडरसम्म पुग्छ, जसले गर्दा पानी सुरुको प्रिज्ममा दोस्रो निलो पानी भरिँदै गएको ठिक्क भरिएको देखिने भनेर हामीले यो भोल्युम जुन क्यापासिटी छ त्यो क्यापासिटीको कन्सेप्ट चाहिँ देखाउन सक्छौँ भन्ने हो। अब यसको कम्प्युट गर्ने काम पनि हामी गर्छौँ। अहिलेलाई हामी अर्जुन सरको चाहिँ अहिले प्राविधिक समस्या भएकोले।
अनिल सर,
हजुर सर।
हजुरको स्क्रिन सेयर गर्नु भएको हो कि नगर्नु भएको?
होइन सर, अब स्क्रिन सेयर चाहिँ हाम्रो ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सर।
हजुर सर।
हजुर, हजुरले सिलिन्डरको लागि चाहिँ स्क्रिन सेयर गर्नुहोला।
मेरो बनाएको चाहिँ खोल्दै खोलेन, म नयाँबाटै गर्नु पर्यो।
हजुर, नयाँ फाइल खोल्नुहोला।
पुरानो चाहिँ खोल्दै।
अघिका केही प्रक्रियाहरू त्यहाँ रिपिट हुन्छन्, जसले गर्दाखेरि सर म्यामहरूलाई सजिलो पनि हुनेछ। र हामीले यहाँ एउटा दुईटामा यस्तो फिलिङ गरेर भोल्युमको क्यापासिटीको चाहिँ कन्सेप्ट बसाल्दै गयौँ भने अनि बाँकी अन्य सलिड अब्जेक्टहरूमा पनि यहाँहरूले यसरी नै थप सामग्री बनाउनु हुनेछ र अनि त्यसलाई जस्तो आवश्यकता आफूलाई पर्छ त्यस्तै खालको बनाएर प्रयोगमा ल्याउनु हुनेछ भन्ने लाग्छ। त्यसैले ज्ञानेन्द्र सर, हजुरले नयाँ चाहिँ
हजुर।
नयाँ जियोजेब्रा विन्डोज खोलेर अनि स्क्रिन सेयर गर्नुहोला।
ल
हस् सर।
हजुर, ल हस् हस् हस्, म स्क्रिन सेयरतिर लागेँ सर।
हजुर सर, ल।
ल सर सबैलाई नमस्कार। अब म चाहिँ अहिले अर्जुन सरले चाहिँ प्रिज्ममा चाहिँ कसरी भोल्युम देखाउने भन्ने कुरामा देखाउनु भएको थियो। म चाहिँ अहिले यसमा चाहिँ सिलिन्डरबाट कसरी हामीले प्रस्तुति गर्ने, कसरी चाहिँ सिलिन्डरको भोल्युमलाई चाहिँ वाटर फिल्डबाट देखाउने भन्ने कुरालाई चाहिँ अब प्रस्तुत गर्न लागेको छु। म सुरुमा अब यसको टुलबारलाई माथि ल्याइदिन्छु। इनपुट बारबाट तलबाट मेरो नि ह्याङ भइरहेछ त सर। स्क्रिन सेयर त भएको छ नि मेरो।
हजुर, स्क्रिन सेयर भएको छ, तपाईँको इनपुट बार देखिएको छैन। लेआउट
इनपुट बारलाई म माथि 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 ल्याइदिन्छु सर।
इनपुट चाहिँ इनपुट चाहिँ हजुर लेआउटबाट माथि ल्याउनु होला।
म माथि लगाएँ।
एकछिन ज्ञानेन्द्र सर, त्यसलाई अलिकति क्लोज नगर्नु ल सरहरूलाई नि।
पहिला सो गर्नु पर्यो।
मेरो सोमा त्यो बनाएको नै देखाएन सर, मेरो पुरानो खोल्दै खोलेन, हिजो बनाएको पनि खोलेन, अहिलेको पनि खोलेन सर।
अघि त्यो सर यो
हजुर हजुर, त्यो त ठिक छ।
हेल्प कहाँबाट ल्याउने भन्नुभएको थियो, त्यो सो हेल्प सो टुल बार हेल्प भनेर लगाइदिनु पछि हेल्प आउँछ भनिदिनु न सर एउटा।
मेरो फाइल पुरानो खोल्दै खोलेन, मेरो हिजो पनि बिग्रिएको थियो, अहिले नि म एकैचोटि जानुपर्ने हुन्छ सर।
हजुर सर, पर्खनु सर, तपाईँ त्यहाँ यो लेआउट फालिहाल्नुभयो, त्यसलाई माथि नै ल्याइदिँदा नि हुन्थ्यो।
हजुर, लेआउटबाट माथि लेआउट त गरेको थिएँ, फेरि के गर्नु छ
लेआउटमा
माथि हेर्नु। हस् ल,
माथि पनि नि सो टुलबार हेल्प पनि गराउनु त सर सजिलो हुन्छ।
अघि सरहरूले नि क्वेसन सोध्नु भएको थियो, त्यो सो टुलबार हेल्पमा टिक लगाउनु भयो भने यता साइडमा हेल्प आउँछ है सर।
यसो टुलबार, यसो टुलबार नि टिक टिक छ यसमा, हेर्नुहोस् त यो
तल तल so
भएछ नि कि तल्लो के सर, तल्लो तल्लो so
input
toolbar
toolbar help, इनपुट हेल्प होइन कि toolbar help,
ए so toolbar हेल्पमा, ए
टुलबार हेल्पमा लगाउनु सर, यो टुलबार हेल्प छ नि, सो
ए टुलबारमा परेन, सो एबी हेल्पमा ए
toolbar so toolbar help हो त्यसमा।
यस यो टुलबार।
अनि
हजुर ल सर, भयो नि सर,
माथि बल्ल
भयो सर।
सर फन्ट पनि 20मै राखिदिनु होला, सजिलो हुन्छ। अनि 3D open गरिरहनु हुँदा त्यो मिलाउँदै गर्नु होला।
ल अब म 3D खोल्न गएँ सरहरू, म पनि गर्छु। अब 3D ग्राफिकबाट किन ह्याङ भइरहेछ त, फटाफट खोल्दैन।
3Dलाई खोल्न अलिअलि टाइम लाग्ने हो सर।
अब सरहरू, अब सुरुमा अब हामीले सिलिन्डर जान्छौँ। हजुर म सुरु गरेँ है सर। अब
हस् सर, जानुहोस्, अगाडि जानुहोस् सर।
हामीले सुरुमा चाहिँ अब सिलिन्डर निर्माण गर्नुपर्ने हुन्छ हामीले। त्यो सिलिन्डर त हिजो सरले पनि त्यहाँ देखाइसक्नु।
Hello Anil sir.
Gyanendra sir.
Gyanendra सरको पनि साउन्ड आएन सर।
ज्ञानेन्द्र सरको पनि साउन्ड आएन।
ज्ञानेन्द्र सर उहाँ त
हुनुहुन्छ त? ज्ञानेन्द्र सर कोस्ट हुनुहुन्छ त?
स्क्रिनको त
आउँछ होला।
अनिल सर हजुरले नै बढाउन सक्नु।
ज्ञानेन्द्र सर देखिनु भएन?
ज्ञानेन्द्र सरको खै के भयो? ज्ञानेन्द्र सरको त हुनुहुन्छ त?
हुनुहुन्छ सर, यहाँ देखिनु भएको छ।
जोडिनुहुन्छ।
नेटको त समस्या छ भन्नुभएको थियो, के हुन्छ?
उहाँको समस्या छ भने अर्को सरले, अनिल सरले गर्दा पनि हुन्छ।
ज्ञानेन्द्र सर जोडिन अप्ठ्यारो भयो।
सरको अनम्युट छ सर।
ज्ञानेन्द्र सर म्युटमा हुनुहुन्छ, सेयर गर्नुहोस् त सर, अनि अनम्युट गरेर हुन्छ होला।
मैले अनम्युट त गरेँ कि सर।
आयो सर आवाज? Hello sir.
Sir फेरि स्क्रिन सेयर गर्नु त सर, आउँछ तपाईँ।
ए हस्। आयो सर?
आइपुगेको छैन, आउँदैछ आउँदैछ ल।
भयो सर, आएको छ सर?
हजुर हजुर सर, हजुर आउँदैछ। अघि खोलिसक्नु भएको फाइल सेयर गर्नुभएको छ नि होइन? हजुर आयो सर आयो, अब अगाडि जानु होला सर।
खोलेकै फाइल गरेको छु मैले त।
ए हजुर आयो सर आयो, अगाडि जानु होला सर।
हस् ल हस् सर। अब हामीले सिलिन्डरको लागि पहिला दुईटा पोइन्ट्स लिनु पर्ने हुन्छ। त्यस कारण मैले एउटा चाहिँ सिलिन्डरको 0, 0, 0 दुईवटा पोइन्टहरू लिनुपर्छ सिलिन्डर निर्माणको लागि। त्यस कारण अर्को पोइन्टलाई मैले 0, जस्तै अर्को एक्स एक्सिसको लिए पनि चाहिँ एक्स एक्सिसको बनाइदिएँ मैले 2, 0, 0 अर्को दुईवटा पोइन्ट बनाऊँ। अनि त्यसपछि रेडियस चाहिन्छ। त्यो रेडियसको लागि हामीले मेरो त रेडियसको लागि चाहिँ स्लाइडर लियौँ र स्लाइडरकोबाट चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ एउटा रेडियसको लागि स्लाइड बनाउँ र स्लाइडरको आधारबाट चाहिँ सिलिन्डर खिप बनाइयो भने हामीले त्यसलाई चाहिँ सानो ठुलो आफ्नो साइजमा लान सक्छौँ। त्यस कारणले गर्दा यो वेटिङ लिस्टको आएर यहाँ त उनी देखाउँदैन। फेरि यो कता यो मिनिमाइज चाहिँ भएन मेरो।
होइन प्रब्लम भयो सर।
यो लिस्टको आएर मेरो त्यहाँ साइडमा हुनै दिएन, ठाउँ नै दिएन।
सरको नेट स्लो भयो जस्तो
यो त आइरहन्छ।
मेरो त राम्रो कामै गरेन।
हजुर हजुर ल हुन्छ सर, त्यसो भए म सुरु गरौँला नि त।
हजुरले सेयर मिल्छ हजुरको पनि गर्नु, मेरो त यहाँ स्लो भएर चल्दै चलेन।
हजुर हजुर स्टप गर्नु
तयारी गरिन्छ, म गर्दै जाउँ त अगाडि।
अनि स्टप गर्नु नि त, म सेयर गरौँला।
सर हस् ल।
सर स्क्रिन सेयर भएको छ होला है?
हजुर सर, भएको छ।
हजुर, मैले 3D graphics पनि ल्याएँ। सम्पूर्ण सर म्यामहरूले हैन यो ग्राफिक्स ओपन गरिसक्नु भएको छ होला अघि नै। अनि यसलाई अलिकति मिलाउँ। ल, 3D graphics open भएको छ। अलि सानो देखिएछ कि ठिकै छ सर? फन्ट बढाउनु पर्छ होला।
थोरै बढाउनु सर, थोरै बढाउनु।
फन्ट बढाउनु पर्छ सर, 20 जति बनाइदिनु।
नि फन्ट साइज 18 त पहिले रहेछ, 20 मा राखेँ मैले, यतिको भए देखिन्छ होला। ल, अब हामीले सबभन्दा अघिकै जस्तै तरिकाले जाने, इन जनरल्ली ट्रायङ्गुलर प्रिज्मा अथवा अन्य प्रिज्माहरू पनि हैन, यो सिलिन्डर पनि उस्तै खालको हो। त्यसैले हामीले चाहिँ सिलिन्डर बनाउनको लागि यस्तो अलिकति कस्तो गरी हेरौँ भने हैन, सिलिन्डर सिम्पल यो फिक्स्ड खालको सिलिन्डर यहाँ हुन्छ, पिरामिड एक्सट्रुड गरेर चाहिँ अर्कोमा बन्छ हैन। अघि चाहिँ एक्सट्रुड गरेको बनाइएको छ भने मैले यो सिलिन्डर फिक्स खालको बनाउन खोजेँ है त। ल, यहाँ चाहिँ के भनेको छ, पहिला चाहिँ यस्तो प्लानिङ गर्दा सजिलो हुन्छ कि झैँ लाग्छ मलाई चाहिँ है। यो प्लानिङ गर्दा के हुन्छ भने सिलिन्डर सेलेक्ट, जुन टुल सेलेक्ट गऱ्यौँ हामीले, अनि यसको बारेमा select 2 point then enter radius भनेको छ यसले हैन। दुईटा पोइन्टबाट पास भएर जाने, अनि यस्तो चाहिँ भनेको हुन्छ। त्यसैले यो अनुसार बनाउन सक्छौँ। अनि सर यो यहाँ समस्या चाहिँ हुँदो रहेछ, यो वेटिङ रुममा आएको लिस्टले चाहिँ सबै छोप्दो रहेछ कि। ल, अनि सेलेक्ट टु पोइन्ट। हजुर सर, हजुर।
यहाँ अल्ट कन्ट्रोल एच हान्नुहोस् त, त्यो सबै हराउँछ तपाईँको।
अल कन्ट्रोल
अरू को साथीहरूले त वेटिङ रुमकोलाई इन्टर गरिदिइरहनु न सर, अरू को साथीहरूले
गरिरहेको छ सर, तर एकजना आउने बित्तिकै छोपिन पुगिहाल्छ कि सबैकोमा।
त्यस्तो हुँदो रहेछ कि सर।
गइरहेको छु सर।
हजुर हजुर। ल, अब त्यसैले यस्तो पहिला चाहिँ सिलिन्डर बनाउनको लागि हैन यसलाई चाहिने कुराहरू तयार गरौँ भन्ने हो। अघि सरले भन्नुकै अनुसार म गएँ, यदि बनाइसक्नु भयो होला यहाँहरूले हैन। दुईटा पोइन्ट, एउटा ए भन्ने पोइन्ट यसरी लियौँ भने 0 ओरिजिनबाटै थालेँ मैले यसलाई फिक्स गर्न भनेर 0 0 0 गरेर यसलाई इन्टर गऱ्यौँ भने ओरिजिनमा आउने भयो यो पोइन्ट हैन। अनि त्यसपछि बी पोइन्ट पनि हामीले चाहिँ 2 0 20 भयो। अनि यसरी लियौँ भने दुईटा पोइन्ट आयो। अब हामीले यस्तो पिरामिड बनाउनको लागि एउटा रेडियसले कन्ट्रोल गरौँ भन्ने थियो। रेडियसले चाहिँ रेडियसको स्लाइडर, यो रेडियस ठुलो सानो बनाउन, त्यसैले मैले स्लाइडर लिएँ। धेरै पटक स्लाइडर लिइसक्नु भएको छ यहाँहरूले, अनि त्यसैले म अलि छिटो पनि गएँ यसमा है। स्लाइडरको नाम रेडियस लिँदा आर नै राख्दा राम्रो होला होइन, आर। अनि त्यसपछि यसको मिनिमम भ्यालु, यसो मिनिमम कति राख्ने भन्ने कुरो चाहिँ जस्तो साह्रै सानो किन राख्ने भनेर मैले 1 पनि राखेँ हैन। म्याक्सिमम भ्यालु चाहिँ रेडियस यो धेरै नै हुन्छ होला, 5 3 तिर राखेँ सानो बनाऊँ भनेर। इन्क्रिमेन्ट चाहिँ अलि मसिना जति चाहिँ थोरै दूरीमा चलेको हेर्न चाहनुहुन्छ त्यति नै चाहिँ इन्क्रिमेन्ट सानो सानो नम्बर राख्ने हो। यसरी यहाँसम्म रेडियस लिएको छ, यसलाई मैले ओके गरेँ। यसरी चाहिँ रेडियस बनेको छ है। यो यहाँहरूले चाहिँ जे बनाउन खोज्नुहुन्छ हैन, जे बनाउन खोज्नुहुन्छ त्यही बनाउन खोज्नु भएको जस्तो हामीले चाहिँ यहाँ एउटा फिक्स्ड सिलिन्डर बनाउन खोज्यौँ, 2 पोइन्ट र रेडियस चाहियो, त्यो भएर यस्तो गरिराखेका छौँ हामी। ल, त्यसैले यसलाई बनाउन अब हामी 3D मा बनाउँछौँ। 3D मा चाहिँ दुईटा पोइन्ट सेलेक्ट गर्दाखेरि ए र बी सेलेक्ट गऱ्यौँ भने यसले रेडियस माग्छ, यहाँहरूकोमा नि आयो होला। ए र बी सेलेक्ट गऱ्यौँ 3D मा भने यसले रेडियस माग्यो। रेडियस मागेपछि रेडियसलाई डाइनामिक बनाउन हामीले स्लाइडर are लिएका छौँ, त्यसैले आरलाई यहाँ इन्टर गरेँ मैले। यसरी are enter भएसँगै यतापट्टि पो बन्यो त है। यसलाई अर्कोमा बनाउनु पऱ्यो सर, एक्स एक्सिसतिर बनाएछु मैले त। हुन त यतैपट्टि पनि बनाएर यसरी चाहिँ हेर्न मिल्छ यसरी चाहिँ है, होइन? सरहरूले फेरि यसरी बनाएकोलाई चाहिँ कसरी हेर्ने भन्नु होला जस्तो लाग्यो फेरि है। त्यसैले यो दुईटा पोइन्ट लिँदाखेरि मैले यसलाई थोरै करेक्सन गरिहालेँ। बी पोइन्ट जुन लिएका छौँ, बी पोइन्ट चाहिँ यसरी 0 लिएर वाइ एक्सिसतिर जेड एक्सिसतिर लियौँ भने, जेड एक्सिसतिर लियौँ भने यो चाहिँ भर्टिकली माथि आउने भयो फेरि है। जेड एक्सिसतिर लिएर यस्तो बनाइयो है। हेर्दाखेरि यस्तो चाहिँ राम्रो देखिएला भन्ने लाग्यो। ल, यसरी अब यसलाई मैले यहाँ फिक्स बनाएको छु। अघि चाहिँ हाइट डाइनामिक थियो, हाइट डाइनामिक पनि बनाउन सक्छौँ हामीले होइन, र अझै चाहिँ धेरै थोरै पनि बनाउन सक्छौँ होइन। यसलाई कति धेरै चेन्ज गराउने भन्ने कुरा हाम्रै कुरा रहन्छ। अब जस्तै चाहिँ अझै चाहिँ माथि लाने हो भने सानो देखियो जस्तो लाग्छ भने होइन, यो बीलाई चाहिँ अझ माथि पनि लैजान सक्छौँ। 4 इन्टर गऱ्यौँ भने बी 4 युनिट जाने हो है। अनि अलिकति डाइनामिकको कुरा गर्दाखेरि यो जस्तो यो हाइटलाई पनि हाइटै जस्तो बनाउन पनि सक्छौँ। मैले हाइट स्लाइडरमा लिएर पनि जान सक्छौँ। यसरी स्लाइडरमा हाइट लियौँ भने होइन, म्याक्सिमम् 5 सम्म लिएर इन्क्रिमेन्ट, यो स्लाइडर धेरै चोटि बनाइसकेकोले मैले चाहिँ अलिक छिटो लगाएँ स्लाइडर बनाउनलाई होइन। यसरी याचको स्लाइडर बनायौँ भने हेर्नुहोस् है, अब बीको हाइट जुन छ बीलाई एडिट गरेर फेरि यहाँ याच नै इनपुट गऱ्यौँ भने, यो याच इनपुट गऱ्यौँ भने अनि हाम्रो चाहिँ ल यो याच अनुसार यसलाई बढ्ने घट्ने बनाउन पनि सकिन्छ है। हामी अब त्यसैले अलिकति डाइनामिक फिगर कसरी बन्छ भन्ने कुरालाई लिएर मात्र मैले यो जोडेँ है। यसरी चाहिँ यसरी डाइनामिक फिगर बनाउन सक्छौँ भन्ने हो। याचमा डाइनामिक भयो, यतापट्टि हेऱ्यौँ भने रेडियसमा डाइनामिक भयो होइन। कति रेडियसको चाहिन्छ, अब मैले यहाँ चाहिँ 1 देखि 3 सम्मको राखेँ। यसरी अझै धेरै पनि राख्न सक्नुहुन्छ यहाँहरूले, कति चाहिन्छ त्यति नै। अब अनि अर्को कुरा चाहिँ अलिकति हामीले यसलाई हाम्रा प्रब्लमसँग पनि जोड्नुपर्ने भएकोले, हाम्रा प्रब्लमहरूसँग पनि जोड्नुपर्ने भएकोले हाम्रा चाहिँ टेक्स्ट बुकमा अथवा टिचर्स गाइडमा भएका प्रब्लमका नम्बरहरूसँग पनि यसलाई रिलेट गर्न सक्छौँ। जति हाइटको जति चाहिँ रेडियसको सिलिन्डर भन्छ त्यति नै बनाउन सक्छौँ। अब यसरी हामीले हाइट बनायौँ भने अब अर्को लागि पनि ल एक अब यसको हाइटलाई पनि हामीले यसमै देखाउँ के अरे है। अब लेभलिङ गर्दाखेरि अघिको कुरा रिपिट हुन्छ, त्यसैले यसमा पनि यसको हाइटलाई पनि लेभल गरिदिइहालौँ। ल यसलाई लेभल गर्नको लागि हैन दुईटा पोइन्ट लियौँ, दुईटा पोइन्ट अब एक्स एक्सिसका र त्यसका माथिका दुईवटा पोइन्टहरू लिँदा हैन एक्स एक्सिसको दुईटा पोइन्ट लिँदाखेरि एउटा चाहिँ रेडियसभन्दा यसो बाहिर लिन पर्यो, त्यसैले एक्स कोअर्डिनेट चाहिँ रेडियस प्लस हैन, अलिकति नजिकै लिने हो भने 0.5, अलि टाढा लिने हो भने अलि 1, जति लियौँ त्यति नै पर जान्छ।
हेलो
ल, अनि त्यसपछि एक्स कोअर्डिनेट यति लिने।
के हो यो म्युट कामै गरेन मेरो त यहाँ स्क्रिन सेयरै सेयर त भएको थियो, त्यो गर्न आएन।
हजुर सर, हजुर। अनि ज्ञानेन्द्र सर,
ए म्युट गरौँ है साथीहरू।
हजुर। यसो गऱ्यौँ भने हामीले यसमा आडैमा नजिकै एउटा पोइन्ट आउँछ। अहिले यसको हाइट देखाउन यसलाई सजिलो होला। यसलाई मैले इन्टर गरेँ, सी भन्ने पोइन्ट आएको छ। अनि त्यसरी नै यसको चाहिँ माथिल्लो पोइन्ट लिनको लागि ब्राकेट, इनपुटमा ब्राकेट लियौँ। यसमा पनि एक्स कोअर्डिनेट भनेको आर प्लस अघि जति लिएको थियौँ त्यति नै 0.5 लिएको थिएँ मैले। अनि why coordinate 0 नै भयो, जसले गर्दा भर्टिकल हाइट आउँछ। र अनि जेड कोअर्डिनेट चाहिँ हामीले सिलिन्डरको हाइट जति छ त्यति नै राखौँ अथवा याच नै राखौँ है। याच नै राख्यौँ भने एउटा पोइन्ट आउँछ, यसलाई पनि इन्टर गर्नुहोला। ल, यति गरिसकेपछि सी र डी पोइन्ट आएको छ। अनि यो सी र डी पोइन्टलाई तपाईँले कमान्डबाट जोड्न पनि सक्नुहुन्छ, होइन टुलबारको चाहिँ सेगमेन्ट जोड्नुभयो भने सी र डी जोडिदिनु होला। यसरी जोडेर पनि हामी अलि छिटो गर्न सक्छौँ, जसले गर्दाखेरि यसको हाइट चाहिँ यहाँ यो साइडमा यसरी देखाउन सक्छौँ। अनि यो हाइटलाई अब लेबलिङ पनि गरौँ। त्यसका लेबलिङको लागि हामी अघि जसरी अर्जुन सर जानुभएको थियो हामी त्यसरी पनि नै जान सक्छौँ। यो 3D मा क्लिक गरेर 3D मा टेक्स्ट भएको के अरे फिगर भएकोले 3D मा क्लिक गरौँ। त्यसैले अब यसलाई चाहिँ हामी हाइट भन्न सक्छौँ। हाइट इक्वल, ल हाइट इक्वल हाम्रो चाहिँ यो एउटा हाइट चाहिँ कति छ, हाइट पनि डाइनामिक हुन्छ, त्यसैले त्यो डाइनामिक।
अनि
हजुर सर,
डेफिनेसन भ्यूमा राखिदिनु भन्ने कुरो आएको छ।
कुन चाहिँ सर?
यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राखिदिनु भन्ने कुरो आयो।
ए हस् हस् हस्। ल अब यसमा खासै नयाँ कुरा त छैन। ल हाइटलाई हामीले यहाँ चाहिँ धेरै तरिकाले ल्याउन सक्छौँ। सजिलो पहिला भने मैले यहाँ हाइट ल्याउन छ भने अल्जेब्राको हाइट याच जुन छ यसैले राखेका छौँ नि हामीले, त्यसरी यसैलाई क्लिक गर्दै पनि आउँछ। के आयो भन्ने कुरा चाहिँ हामीले यहाँ माथि हेरेर थाहा पाउँदैन, तल चाहिँ प्रिभ्यूमा हेऱ्यौँ भने यसको हाइट कति छ त्यो आउँछ। यसको युनिट चाहिँ सिएम गरेर लेख्न पनि सक्छौँ अनि अथवा युनिटमा लेख्न पनि सक्छौँ। अर्को तरिका तपाईँहरूले याच ल्याउनको लागि एम्टी बक्समा छानेर याच टाइप गरे पनि भयो, अथवा अझै तलपट्टि गएर याच छ नि त, हामीले अल्जेब्रामा गरेका कामहरू सबै जुन ग्राफिकमा देखाउने अब्जेक्टहरू जति छ तिनीहरूको यहाँ सिम्बल यसमा अब्जेक्टमा आएर बसेको हुन्छ। ल यसो गऱ्यौँ भने यो हाइट आएको छ। हाइटलाई टेक्स्टको रूपमा टेक्स्टलाई यसरी लिएर आयौँ, हाइट सो गर्न टेक्स्ट लिएर आयौँ। अब यो टेक्स्टलाई यहाँहरूले डेकोरेट पनि गर्न सक्नुहुन्छ टेक्स्ट लेख्दाखेरि हैन। टेक्स्टको ब्याकग्राउन्ड अहिले चाहिँ सेलेक्ट भएको छ, ब्याकग्राउन्ड अर्कै राख्न पनि सक्नुहुन्छ यसरी हैन। अनि त्यसपछि अक्षरको चाहिँ कलरको लागि एमा गएर चाहिँ सक्नुहुन्छ। यो हरियो बनाउँदा राम्रो देखिएन, यस्तो देखिएन, यस्तो कलर देखियो, निलोमा राख्दा यस्तो देखियो, हेर्नुहोस् है। यसरी कलर पनि यहाँहरूले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। मैले अहिले कालो नै राखेँ। अनि त्यसपछि बोल्ड पनि गर्न सक्नुहुन्छ। अनि बोल्ड पछि अब यसको साइज बढाउने घटाउने पनि सक्नुहुन्छ, अलि सानो बनाउन पनि सक्नुहुन्छ हैन। अनि त्यसपछि अलि ठुलो बनाउन मिडियम साइजको यस्तो बनाउन सक्नुहुन्छ आफ्नै। हामीले यहाँ चाहिँ तपाईँहरूले चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। र अब हाम्रो काम चाहिँ अर्कोलाई चेन्ज गर्न नि सकिन्थ्यो है। ल यो हाइटलाई चाहिँ यो हाइटसँग प्यारलल हुने गरी राख्नको लागि है, प्यारलल हुने गरी राख्नको लागि मैले हाइटमा राइट क्लिक गरेँ, यो टेक्स्टमा राइट क्लिक गरेँ होइन, टेक्स्टबाट पनि जान सक्छौँ होइन, अघिकै तरिका जाउँ सजिलो होला यहाँलाई, दुईवटा कुरा नहोला भन्ने हो। यो चाहिँ टेक्स्ट वान आएको छ, त्यसले यसलाई हामीले भर्टिकली चेन्ज गर्ने भन्ने थियो, कमान्डबाटै गएँ है मैले, VER vertical, ल भर्टिकल टेक्स्ट भनेर म भर्टिकल टेक्स्टमा गएँ। अनि यो हामीले चेन्ज गर्न खोजेको टेक्स्ट चाहिँ अल्जेब्रामा हेर्नु होला, टेक्स्ट वान छ, त्यसैले त्यो चाहिँ TEXT text one भने। अनि पोइन्ट चाहिँ हामीले कहाँ लैजाने हो त भर्टिकल्ली भन्दाखेरि डीमा लैजाउँ भनेर डी इनपुट गरेँ मैले। अनि यसलाई इन्टर गर्दा यो टेक्स्ट यहाँ पुगेको छ। यो चाहिँ इमेज टेक्स्ट आउँछ। ल यसलाई यो यसमा राखेँ। टेक्स्टलाई नै ड्र्याग गर्न खोजेको मैले, टेक्स्टको सट्टामा 3D नै ड्र्याग भइरहेछ है। ल अनि टेक्स्ट वानलाई हामीले सो गर्ने भन्दा नि भर्टिकल टेक्स्टलाई हामी सो गर्ने हो। अब यो कस्तो बन्यो भनेर एकचोटि ब्याक भएर हेरौँ। यो हाइटलाई डाइनामिक हाइटलाई चलाउने बित्तिकै हामीले इन्डिकेट गर्न खोजेको हाइट पनि चल्छ र अनि यो चाहिँ सिलिन्डरको हाइट पनि यसरी चल्न आउँछ। ल अनि अर्को चाहिँ अब हामी अघिकै प्रोसेसमा जान्छौँ, त्यसैले एकैछिन यो सिलिन्डरलाई एकैछिन हाइड गऱ्यौँ भने है, यसलाई हाइड र सो गर्नको लागि अल्जेब्रामा यो निलो निलो इन्डिकेट आएको कलर आएको छ भने यो चाहिँ सो भएको हुन्छ होइन। यसलाई सेतो गऱ्यौँ भने हाइड हुन्छ कि है। त्यसैले हाइड र सो पनि हामीले यहाँबाट यसरी गर्न सक्छौँ भन्ने हो। अब अर्को सिलिन्डर यहीँ बनाउनको लागि है, अर्को सिलिन्डर यहीँ बनाउनको लागि अघिकै तरिकाले हैन, अघिकै तरिकाले हामीले बनाउन सक्छौँ, लिन सक्छौँ। र अनि अघिकै तरिकाले लिँदाखेरि अब नयाँ सिलिन्डरको लागि है, नयाँ सिलिन्डरको लागि त्यसलाई नि नयाँ नगरिकन नयाँ सिलिन्डरको लागि पनि फेरि नयाँ हाइट चाहिने हुन्छ। त्यसैले नयाँ हाइटको लागि मैले फेरि अर्को स्लाइडर लिएँ। अनि अर्को स्लाइडर लिँदाखेरि यसका लागि पनि यहाँहरूलाई यही सजिलो होला भनेर मैले यसैलाई रिपिट गर्न खोजेँ है। याच अन्डर स्कोर 1 गऱ्यो भने याच 1 हुने भयो। अनि यसको चाहिँ मिनिमम हाइट चाहिँ 0 नै राखौँ, म्याक्सिमम हाइट चाहिँ अघिल्लो भन्दा माथि नजाओस् भन्नको लागि याच नै राखौँ। इन्क्रिमेन्ट चाहिँ सकेसम्म मसिनो हुने गरी राख्यौँ भने केही फरक पर्दैन यसको। ल यसरी राख्यौँ भने अनि त्यो हाइटभन्दा कटेर जाँदैन अहिले यसलाई एनिमेसन गर्दा। ल यसलाई मैले ओके गरेँ यसरी है। अब यसको भ्यालु के हुन्छ भने यो हाइट यसरी चलेको छ, यो याचको भ्यालु म्याक्सिमम माथि जति छ त्योभन्दा कट्दैन याच वानको भ्यालु ए। अनि यसलाई चाहिँ अब इन्टर्नल हाइट, अर्को चाहिँ इन्टर्नल अर्को जुन हामीले भोल्युम देखाउनु छ त्यसैको लागि चाहिँ बनाउन सक्छौँ। र त्यो बनाउन सजिलो होस् भन्नको लागि चाहिँ मैले अलि छोटो गर्न खोजेँ। यो पहिलाको सिलिन्डरलाई एकछिन हाइट के अरे हाइड पनि गर्न सक्छौँ होइन। अनि यो सिलिन्डरलाई हाइड गऱ्यौँ भने अघिकै तरिकाले है, अघिकै तरिकाले अलरेडी ए पोइन्ट छ, तर यो माथिको एउटा पोइन्ट चाहियो है।
त्यो माथिको अर्को पोइन्ट चाहियो। त्यो पोइन्ट चाहिँ अहिले जसरी डिफाइन गरौँ है, इनपुट बक्स इनपुटबाट एक्स कोअर्डिनेट 0, वाइ कोअर्डिनेट पनि 0, तर जेड कोअर्डिनेट चाहिँ अघिको हाइट भनेको चाहिँ एच वानबाट डिफाइन गरौँ र एक्सिसमै आउनेछ यो पोइन्ट, जुन पोइन्ट फेरि म
बीमै गएको छ जस्तो।
ए हजुर सर, यसलाई अलिकति तल हजुर यी चाहिँ यहीँ गएको छ।
स्लाइडर चलाउनुहोस् न, स्लाइड।
हजुर यी पोइन्ट यसरी आएको छ। अब हामीले अघिकै अब 3D मा चाहिँ ल 3D मा अघिकै तरिकाले त्यही एउटैमा रिपिट गरेँ मैले है, अर्कोमा गर्न नि सकिन्थ्यो नै। 3D मा फेरि अर्को कोन बनाउ के अरे सिलिन्डर बनाउँदाखेरि हैन, यसले चाहिँ सिलिन्डर बनाउँदाखेरि select two point and then enter radius भनेकै छ। त्यसैले दुईटा पोइन्ट रेडी गराइसकिएको छ है। त्यो दुईटा पोइन्ट रेडी गरेको भनेको हाम्रो चाहिँ यो ए पोइन्ट भयो एउटा हैन, ए पोइन्ट भयो एउटा, अर्को पोइन्ट ई भयो। अनि दुईटा पोइन्ट लिने बित्तिकै यसले रेडियस माग्यो। रेडियस चाहिँ अघिकै एउटै रेडियस हुनु पर्यो, त्यसैले रेडियसको ठाउँमा आरलाई नै इनपुट गरौँ र अनि ओके गरौँ। ल यसरी अर्को चाहिँ अर्को बनेको छ, अर्को चाहिँ सिलिन्डर बनेको छ। यो सिलिन्डर चाहिँ कुनबाट कन्ट्रोल भयो त भने यो H1।
सर एउटा सर यहाँ नवीन सर एउटा यहाँ कुरा आइरहेको छ, भोलि हाम्रो पासवर्ड यहाँको कुरा आउँदैछ कि पासवर्ड रहने हो भने STFT हुन्छ सरहरू। यहाँ वेटिङ रुममा बस्नु पर्दाखेरि त्यही भएको भन्नुभएको छ हाम्रो अध्यक्षज्यूले। भोलि सर हुन्छ नि,
हजुर सर, ल thank you sir, thank. ल अब यसरी हाम्रो चाहिँ अर्को सिलिन्डर, दोस्रो सिलिन्डर पनि बनेको छ। यसलाई मैले सेलेक्ट गरेँ। यो अलिकति वाटर फिल भएको भन्ने अनुभूति दिनलाई हामीले कुनै एउटा कलर यसरी राख्न सक्छौँ। कलर राख्यौँ भने अनि यसलाई अलिकति चाहिँ
स्मलमा हुन्छ, सबै स्मलमा।
डार्क गऱ्यौँ, ओपासिटी बढायौँ भने यो डार्क देखिनेछ। र अब चाहिँ यति बनाइसकेपछि हामीले पहिलाको सिलिन्डर पनि ल्याउँ है। पहिलाको सिलिन्डर ए सिलिन्डर भन्ने छ, यसलाई पनि ल्याइएको छ। अब चाहिँ हाम्रो के हुन्छ भने ल यो चाहिँ भित्रपट्टिको पानी फिलिङ हुँदै आएको भोल्युम चाहिँ, भोल्युम भनेको हैन बेस एरिया टाइम्स हाइट हुन्छ भन्ने कन्सेप्ट, अथवा क्यापासिटी भनेको यसमा पानी भर्दै भर्दै बढ्दै बढ्दै आउने हो भनेर चाहिँ यसरी देखाउन सकिन्छ भन्ने कुरा हो यसमा चाहिँ। ल त्यसैले अब यो स्लाइडर चाहिँ अलिकति कन्ट्रोल हामीले यसरी पनि गर्न सक्छौँ हैन। यो जस्तो यो याच भन्ने छ, यसको हाइट म्याक्सिमम यति छ, अथवा चाहिँ हामीले चाहिए अनुसारको हाइट पनि यसमा बनाउन सक्छौँ हैन। अनि यसरी राख्यौँ भने यो याच वान जुन छ, याच वानबाट हामीले फिलिङ भएको चाहिँ यहाँ डेकोरेट गरेर देखाउन सकिन्छ भन्ने हो। र यो याच वानलाई अब जस्तै यहाँ एनिमेसन गरेर छोड्यौँ भने एकैछिन यो एनिमेसनको पार्टलाई पनि मैले यहाँ जोड्न खोजेँ। ल यसलाई याचलाई एनिमेट गर्यो भने यो यसरी चाहिँ मुभ भएको देख्न सक्छौँ। यो एनिमेसन छ, हाइट अहिले घटिराखेको छ हैन, अनि हाइट घटिराखेको छ, अहिले बराबर हाइटमा चलिराखेको छ।
अनि फेरि चाहिँ हाइट बढ्दै जाँदा यो यस्तो हुँदै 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 गयो। यो चाहिँ इन्क्रिज एक्सटर्नल जुन भाँडा चाहिँ इन्क्रिज भएको देखिन्छ। अब फेरि यसलाई त्यसैले यसलाई स्टप गर्नु पर्यो भने अनि यो याचलाई एनिमेसन, याचलाई राइट क्लिक गरेर एनिमेसनको टिक हटायौँ भने यस्तो आउँछ। अनि यसका चाहिँ यसलाई चाहिँ एकचोटि बढेर स्टप होस् माथि भन्ने चाह्यौँ भने अघि यहाँ सरले भन्दै हुनुहुन्थ्यो, अब्जेक्ट प्रोपर्टीमा गएर यो स्लाइडरलाई राइट क्लिक गरेँ मैले, अब्जेक्ट प्रोपर्टीमा गएँ अनि यो असिलेसन भनेको चाहिँ दोहोरो जाने हो, योले पनि दोहोरो उक्लिने राइजिङ पनि हुने अनि के अरे इन्क्लाइन र डिक्लाइन दुइटै हुने हुन्छ। इन्क्रिजिङ गऱ्यो भने इन्क्रिज गरेको गरे हुन्छ, डिक्रिजिङ राख्यो भने घटेको घटै हुन्छ पटक पटक। अनि इन्क्रिजिङ वान्स राखिदियौँ भने याचलाई, याच भन्ने स्लाइडरलाई यस्तो राख्यौँ भने अनि यो एकचोटि बढ्छ अनि जहाँ बढेर पुग्छ त्यहीँ स्टप हुन्छ। अनि त्यसरी नै याच वान भन्ने स्लाइडर लियौँ भने याच वान स्लाइडर मैले यहाँ चाहिँ क्लिक गरेँ, त्यसका लागि यो ग्राफिक के अरे अब्जेक्ट प्रपर्टी आएको छ। ल यसलाई चाहिँ पनि ओसिलेटिङको सट्टा चाहिँ इन्क्रिजिङ मात्रै भएको देखाउने, घटेको देखाउने भन्दा नि इन्क्रिजिङ मात्रै भएको देखाउने गऱ्यौँ भने अनि हामीले गरेको एनिमेसन चाहिँ है जस्तो अब एकचोटि एनिमेसन गरेर हेरौँ। ल मैले याचलाई एनिमेसन गराएँ यसरी, त्यो एनिमेसन हुँदै हुँदै माथि गएको छ है, माथि गएको छ, यसको म्याक्सिमम भ्यालु जति हो त्यतिमा पुगेर टक्क अडिन्छ। अनि त्यसपछि अब याच वानलाई चाहिँ यहाँ तलैबाट लैजाउँ, भुइँबाटै है, याच वान त हामीले जेरो लिएका छौँ। यसो गऱ्यौँ भने अब यसको एनिमेसन अन गऱ्यौँ भने अब यो इन्क्रिज भोल्युम बढ्दै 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 यसको क्यापासिटी चाहिँ यसरी बढ्दै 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 गएको र अनि यो इन्क्रिज भएर माथि यसको भोल्युम जति छ त्यतिमा पुग्छ, फेरि तलबाट इन्क्रिज हुँदै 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 गएको यसरी चाहिँ हामीले देख्न सक्छौँ, देखाउन सक्छौँ। ल अब यसरी चाहिँ हामीले यो भोल्युमको कन्सेप्टलाई यो कन्सेप्चुअलाइज गर्ने मात्रै यसमा हामीले बनाएका छौँ। अनि त्यसपछि यसलाई अब न्युमेरिकल्ली पनि हामीले सल्भ गरेर हामीले चाहिँ भोल्युमहरू, सर्फेस एरियाहरू होइन हिजो देखिसकेका छ, त्यसको क्यालकुलेट हामीले गर्न सक्छौँ। ल यसमा चाहिँ सर यसमा बिचमा केही छ सर, मैले केही छुटाएको त्यस्तै छ भने यसो जोड्न सकिन्छ सरहरू? हेलो,
ठिक छ सर, ठिक छ।
ठिक छ।
ठिक छ सर, ठिक छ सर, अनिल सर ठिक छ।
हजुर। अब यसरी नै म सरहरूलाई अब रिक्वेस्ट के गरेँ भने अनि एउटै एउटै प्याटर्नमा हामीले चाहिँ यसरी भोल्युमका होइन सलिड अब्जेक्टका भित्री पार्टहरूलाई पनि हामीले यसरी भोल्युमको कन्सेप्ट दिन सक्छौँ भन्ने हो। अब जस्तो यहाँ टेक्स्ट लेख्ने कुरा पनि आइरहेको थियो होइन, मैले थोरै त्यसलाई पनि जोडौँ त नि, होइन त नि सर? जस्तो यो अब्जेक्टलाई चाहिँ यहाँ भएकोलाई मैले 2D ग्राफिक्समै लेख्न खोजेँ अनि यसको अब्जेक्ट प्रोपर्टीमा गएर यसलाई चाहिँ एडभान्समा गएर यो चाहिँ फिगर हटाउने, हिजो पनि क्वेसन आएको थियो 2D ग्राफिकमा भएको चाहिँ कसरी हटाउने भनेर, यहाँ क्लिक गऱ्यो भने टिक राख्यो भने आउँछ, नत्र हटाउँछ होइन। ल यसरी चाहिँ गर्न सक्छौँ। ल अब यसको चाहिँ थोरै टेक्स्ट लेख्न खोजेँ सर मैले एउटा, यसको भोल्युम कसरी लेखेर पनि देखाउने भनेर। ल त्यसैले पहिला चाहिँ ल यो टेक्स्ट लेख्दाखेरि मैले ग्राफिकमा लेख्दैछु यसमा थोरै चाहिँ ल यो भोल्युम अफ यो टेक्स्ट लेख्दाखेरि यसरी भोल्युम अफ भित्रको मैले एउटा मात्र लेखेर देखाएँ अहिले सिलिन्डर ल सिलिन्ड्रिकल वाटर भनेर लेखेँ मैले।
अनिल सर,
अनि is equal to ल अब यसलाई जस्तो यसको चाहिँ हामीले भोल्युमतिर आइसकेको भएर होइन, योभन्दा अगाडिकै कन्सेप्टमा जाँदाखेरि एउटा प्रिज्मा हो, त्यसैले यसको चाहिँ सिलिन्ड्रिकल वाटरको भोल्युम निकाल्दा यसको कन्सेप्ट नै के हो त भने यसको बेस एरिया अनि टाइम्सलाई मैले यहाँबाट ल्याएँ, टाइम्स हाइट हो HEIGHT, यस्तो हुन आउँछ। मैले यसलाई ल्याटेक्समा लेखिनँ, इन जनरल फर्ममै लेखेको छु। र यसको चाहिँ भ्यू प्रिभ्यू यस्तो आएको छ। ल्याटेक्समा पनि लेख्न सक्छौँ। जस्तो ल्याटेक्समा लेख्ने हो भने के गर्नु पर्ने हुन्छ भने यो चाहिँ स्लाइड ल्याएर यसलाई टेक्स्ट हो है भनिदियो भने यसले टेक्स्ट बुझ्छ, TEXT text, अनि बाँकीलाई हामीले कर्ली ब्राकेटमा राख्छौँ यसरी कहाँदेखि कहाँसम्म भनेर चाहिँ स्टार्टिङ र एन्डिङलाई चाहिँ टेक्स्ट जातिलाई यसरी कर्ली ब्राकेटमा राख्यौँ भने यस्तो टेक्स्ट बन्छ। ल यही कन्सेप्ट अनुसार हाइट, ल यही कन्सेप्ट अनुसार फेरि म टेक्स्ट लिएर आएँ। बेस एरिया भनेको त हैन, ल ल्याटेक्समै लेखौँ, एउटै खालको हुने भयो। TEXT text curly bracket अनि इक्वल राखेँ मैले। बेस एरिया भनेको चाहिँ यसको बेसमा चाहिँ सर्कल छ, त्यसैले यसलाई मैले यस्तो लेखेँ, एरिया अफ सर्कल हो है भन्न सक्ने भयौँ। अनि त्यसपछि यसको चाहिँ हाइट, ल हाइटलाई चाहिँ GHT, ल अहिले यस्तो कन्सेप्टमा गयौँ। त्यसपछि ल अनि फेरि एरिया अफ सर्कललाई, एरिया अफ सर्कल भन्ने बित्तिकै यो पनि ल्याटेक्समै लेखेँ मैले। एरिया अफ सर्कल चाहिँ हैन, एरिया अफ सर्कल भन्ने बित्तिकै पाई आर स्क्वायर हैन, पाई आर स्क्वायर हुने भयो। पाई आर स्क्वायर मैले यहाँ यसमै रहेछ ल्याटेक्समा, मैले पाई नै लेखेँ। अनि आर स्क्वायरलाई चाहिँ अनि आर अनि अल्टर टू गर्दाखेरि स्क्वायर हुने भयो। त्यसपछि फर्मुलामा मैले पहिला लेखेर देखाएँ यसरी कन्सेप्चुअल्ली। अनि हाइट भनेको वाटरको गर्दैछौँ, त्यसकारण यसको हाइट चाहिँ h underscore 1, h1 चाहिँ यसको हाइट भयो। ल यसरी यो फर्मुला लेख्यौँ। यसरी टेक्स्ट हामीले छुट्टा छुट्टै प्रत्येक स्टेपको लागि छुट्टा छुट्टै टेक्स्ट ल्याउन सक्छौँ। ल टेक्स्ट ल्याइसकेपछि अब अर्को फेरि टेक्स्ट, अब हामीले इक्वलमा मैले पाइको भ्यालु राखेर पनि जान सक्छौँ हैन, पाइको भ्यालु राखेर जान सक्छौँ। यस्तो भ्यालु राख्दाखेरि जस्तै यसरी राख्यौँ भने एम्प्टी बक्समा भ्यालु राख्यौँ भने है, एम्प्टी बक्समा भ्यालु राख्यौँ भने अनि ल्याटेक्समा आयो, अनि त्यसपछि आर को भ्यालुलाई नि मैले यसरी राखेँ है त। अनि यो डाइनामिक बनाउनको लागि यसको भ्यालुहरू राख्नको लागि हामीले एम्टी बक्समा आर लेखेँ भने आर को भ्यालु त्यहाँ सब्स्टिच्युट भएर देखाउँछ। अनि त्यसपछि यसको पावरमा देखाउनु छ, अल्टर 2 हान्यो भने पावरमा देखाउँछ है। अब तपाईँले प्रिभ्यूमा हेर्नुभयो भने अनि यसलाई ब्राकेट राख्दा अझ राम्रो देखिन्छ कि जस्तो लाग्यो, मैले ब्राकेट राखेँ होइन, नराखिकन राख्न गर्न सकिने भयो। आरको भ्यालु जति छ त्यति यसरी नै देखाउन सक्छौँ हामीले। अनि त्यसपछि अनि टाइम्स, अनि यसको हाइटको कुरा थियो, हाइटको कुरा पनि हामीले एम्टी बक्स ल्याएर याच अन्डर स्कोर 1 गऱ्यौँ भने अनि याचको भ्यालु यहाँ चाहिँ सब्स्टिच्युट हुन आउँछ, याचको भ्यालु सब्स्टिच्युट हुन आउँछ। ल यसरी प्रिभ्यू हेर्नु होला हामीले होइन, आरको भ्यालु सब्स्टिच्युट कसरी सब्स्टिच्युट गरिएको छ भनेको यहाँ देख्न सक्नुहुन्छ। ल यो प्रिभ्यूलाई हेरेर यहाँले सेटिङ गर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ हामीले टेक्स्टलाई लिएर आएँ मैले, यसरी टेक्स्टबाट चाहिँ कम्प्युट गर्दैछौँ। अब अर्को चाहिँ फेरि यसको कम्प्युट पुरै हिसाब गर्न पर्यो भने होइन, यो पनि अर्को चाहिँ अब यहाँ भित्रका हिसाब अघि नै कपी गरेर ल्याएको भए छिटो हुन्थ्यो रहेछ होइन। जति चाहिँ भ्यालु छ त्यसलाई एउटै बक्समा लेख्यौँ भने यसको चाहिँ कम्प्युट हुन्छ एकैचोटि है। हजुर सर, हजुर
ठिक छ सर, ठिक छ, जानुहोस् अगाडि।
पाई अनि इन्टु अनि त्यसपछि मैले यसैमा राखेँ है आर पनि, अनि आरको स्क्वायर पनि अल्टर 2 हान्यो भने स्क्वायर हुन्छ, अल्टर 2 किन हेर्नु, अथवा आएन भने यस्तो एरो राखेर अनि 2 पनि राख्न सक्छौँ। यसको भ्यालु एकैचोटि म अनि स्पेस गरेँ, त्यसपछि याच अन्डर स्कोर 1 गऱ्यौँ भने यो भ्यालु सबै कम्प्युट भएर आइसक्यो, क्यालकुलेटरको काम पनि यसले गरिसक्यो होइन। यसरी यो क्युबिक लास्टमा चाहिँ मैले सघाउन खोजेँ क्युबिक। अब यो चाहिँ सेन्टिमिटर छ भने सेन्टिमिटर, छैन भने युनिट लेखिएको छ भने युनिट लेख्न सक्छौँ। ल यसरी चाहिँ अनि ओके गऱ्यौँ भने ल अब यो सबै कम्प्युट भएर हिसाब भएर आइसक्यो। यसरी हामीले यहाँ चाहिँ स्टेपहरू पनि न्युमेरिकल स्टेपहरू पनि यहाँ हामीले जोड्न सक्छौँ। ल यसरी अझ यसमा हामीले चाहिँ बटनहरू राखेर यो हामीले कम्प्युट गरेका कुराहरूलाई कन्ट्रोल गर्न सक्छौँ, कुन पहिला देखाउने, कतिखेर देखाउने, यो पेडागोजी यहाँ जोडेर अनि कन्ट्रोल गरेर देखाउन सक्छौँ। अब यो कस्तो डाइनामिक भयो भन्ने कुरा चाहिँ हैन, जस्तो याच चाहिँ चेन्ज भए अनुसार चाहिँ हामीले याच वान पनि चेन्ज हुन्छ हैन। त्यसैले याच वानको भ्यालु चेन्ज हेर्नुहोस् त, त्यहाँ फिगरमा पनि चेन्ज, यहाँ कम्प्युटमा पनि चेन्ज हुने गरी, अनि आरको भ्यालु पनि चेन्ज, रेडियस चेन्ज, त्यही रेडियस जसरी चेन्ज भएको छ हाम्रो न्युमेरिकल पनि त्यही अनुसार चेन्ज चाहिँ भएको छ हैन। अनि त्यसैले हामीले यसलाई अर्डरली, यसलाई क्वेसन जस्तो जस्तो छ त्यस्तै खालको फिगर एडजस्ट गर्ने, त्यही एडजस्टेड फिगर अनुसारको चाहिँ अनि यहाँ न्युमेरिकल सोलुसन पनि हामीले देखाउन सक्नेछौँ भनेर हामीले अब यो भोल्युमको कन्सेप्टलाई यहाँ जोड्न खोजेका छौँ। अझै बाँकी कुराहरूलाई हामी भोलि थप जोड्दै लानेछौँ, अझै पर्सि पनि जोड्नेछौँ। त्यसैले यहाँहरू सबैलाई भोलि पर्सिका कार्यक्रमहरूमा पनि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म आजको हाम्रो यो प्रस्तुति चाहिँ म यहीँ सकाउन चाहन्छु। भेगलाल सर।
सर हजुर।